बुझ्ने यो विषयमा तपाईँको आफ्नो ओपिनियन के छ सेराङजी होइन? स्पष्ट र सरल ढङ्गमा ठ्याक्कै रूपमा यहाँ राखिदिनु।
अब गभर्नरजीले नै आर्थिक गतिविधि चलायमान हुने खालको अब कन्टेन्टहरू होइन, प्रोग्रामहरू बन्दैछ भनेपछि त पक्कै पनि बन्छ, बनिराखेका होलान्, अहिले प्र्याक्टिसमा छन् होला। ती के भन्छ, ती गतिविधिहरू चाहिँ के भयो, चलायमान भयो भने प्र्याक्टिकली मुखले मात्रै भनेर भएन नि त, मौखिक रूपमा मात्रै भनेर भएन, प्र्याक्टिकली चलायमान भयो भने अवश्य पनि बजारमा केही सुधारहरू आउँछ, त्यो बिस्तारै देखिन्छ, झट्टै नदेखे पनि त्यो देखिन्छ जस्तो लाग्छ र बजार चाहिँ बढ्छ जस्तो लाग्छ आशिषजी।
अबको
अनि यो ब्रोकर कमिसन घटाएर नि त्यसले गर्दा मार्केटलाई केही असर गर्छ त? राम्रो पोजिटिभ भाइब्स आउँछ त त्यसले गर्दा नि?
ल हेर, सबले मलाई हान्नु थाल्यो। म चाहिँ कुन विज्ञ हो र हौ अहिले? म हेर्नुहोस् है तपाईँहरूलाई फेरि म क्वेसन ल्याउँछु है।
होइन, तिम्रो कुरा भन न, तिमीलाई के लागिरहेछ?
ब्रोकर के अरे कमिसन?
कमिसन घटायो नि भन्ने न्युज थाहा भयो होला नि, भन्नाले त्यो यदि त्यो भाइब्सले नि केही असर गर्छ मार्केटलाई, पोजिटिभ भाइब्स आउँछ त त्यसले गर्दा नि?
अब ब्रोकर कमिसन मात्रै घटाएर के काम भयो र त्यो, जब कि मान्छेले कारोबारै गर्दैनन् भने अब यस्तो यो घटेको मार्केटमा किन्न बेच्न नै चाहिराखेको छैन भने त्यो ब्रोकर कमिसन सिधै अब सिधै त्यसरी एन्सर त
अनि के अब बजेट आउँदै होइन, बजेटको लागि नि भन्नु पऱ्यो यो सिजिटी क्यापिटल गेन ट्याक्स 7.5 छ नि, त्यसलाई 5 बनाउन ठिक छ कि 10 बनाउँदा ठिक छ?
थाहा हुँदैन। यो फन्डामेन्टल, एकदम फन्डामेन्टल भयो होइन। यो कुराहरू चाहिँ उहाँ जो एकदम तथ्याङ्क शास्त्रमा डाटाहरूमा पोख्त हुन्छ नि उहाँहरूलाई मात्रै थाहा हुन्छ। मलाई चाहिँ यस्तो कुरा चाहिँ अलिक थाहा हुँदैन।
ल ठिक छ, भनेपछि भोलि बुम बुम होइन?
ए भोलि अब त्यो आफूले पनि योगदान गर्नु पर्यो नि त बुम बुम भनेर। आफू चाहिँ बेचेको बेचै गर्ने, घटाउने होइन तलतिर, अनि त्यसपछि कहाँबाट बुम बुम हुन्छ? आफूले पनि बढाउँदै लैजाउँ न, आफ्नो स्क्रिप्टको माया लाग्छ भने मास्तिर मास्तिर किन्दै बढाउँदै जाउँ न, अनि आफू चाहिँ घटाउँदै बेच्दै बस्ने हो भने त कहाँ अनि बुम।
म त मेरो बानी के छ भन्दाखेरि नि, आफूसँग भएको कुनै नि राम्रो लाग्दैन, अरूले जो गरिरह नि त्यो चाहिँ राम्रो लागिरहेको हुन्छ कि भन्नाले अरूको स्क्रिप्ट राम्रो लागिरहेको हुन्छ, आफ्नो त कुनै नै राम्रो लाग्दैन यार। राम्रो भनेर किन्यो अनि खातामा आउँदासम्म नराम्रो लागिरहेको हुन्छ, किन यस्तो हुन्छ मलाई?
यसो गर्ने नि त शिवजी, त्यसो भए अरूको राम्रो लाग्छ भने अरूको भए पनि 10-10 कि त किन्दै लैजाउँ न त, तर
त्यही त आफ्नो बेच्दै अरूको किन्दै गरिरहेको हुन्छ कि मजाले नि।
घटाएर किन्ने बढाउँदै लैजाउँ न त। अनि
त्यही त भनेपछि म सब किनेँ होइन, आफूसँग आउँछ अनि फेरि नराम्रो लगाइहाल्छ कि, सेम लाइक गर्लफ्रेन्ड के भन्नाले सुरु सुरुमा बोल्दाखेरि कस्तो बोलौँ बोलौँ जस्तो हुन्छ, लास्टमा गएर फेरि अनि बोल्नै मन लाग्दैन नि, त्यस्तै हुन्छ कि।
त्यसो भयो भने तपाईँको घरबार हुँदैन है शिवजी।
होइन, त्यसो हो भने चाहिँ तपाईँले बिहे गरिहाल्न पर्ने अवस्था छ शिवजी होइन? बिहे गरेपछि बुढीले भनेको चाहिँ मान्न पर्ने हुन्छ कि, बुढीले यो बेच यो किन भनेपछि ठ्याक्कै किन्नुहुन्छ कि तपाईँले त्यति मान्नुभयो भने तपाईँको लाइफ चाहिँ राम्रो छ है। यति कुरो चाहिँ विचार गर्नुहोस्, टाइममै बिहे चाहिँ।
होइन कि सर, सुरुमा यताउति हेऱ्यो हेऱ्यो चाटसाट हेऱ्यो होइन, अनि किन्यो, अनि किनेर आफ्नो खातामा आइरहेको हुन्छ नि, त्यसपछि प्याटर्नै बिग्रिहाल्छ कि, अनि फेरि अरूको राम्रो लागिरहेको हुन्छ, त्यो बानी चाहिँ नराम्रो मलाई।
होइन, त्यही भएर यहाँ मलाई नबोल भनेर पुरा बोल्नु हुँदैन भनेर फोनहरू नै आइसक्यो होइन, त्यही भएर मलाई चाहिँ यस्तो क्वेसन नगर्नु होला।
अब ठिक छ सेराङजी, अब तपाईँलाई अन्तिम प्रश्न गर्न चाहे होइन, धेरै लगानीकर्ताहरू चाहिँ यो अमेरिकन कम्पनीको, विशेष गरी अमेरिकन कम्पनीको लगानी गर्ने लगानीकर्ताहरू कम्पनीहरू चाहिँ नेपाल आउन चाहन्छन् यो लगानी गर्न भनेर एउटा हिजो मात्रै अमेरिकन व्यवसायीहरूको नेतृत्वदायी संस्था जुन युएस चेम्बर अफ कमर्सका वरिष्ठ उपाध्यक्ष चाहिँ अतुल कश्यपले हाम्रो अर्थमन्त्री हाम्रो वर्षमान पुनसँग भेटेर कुराकानी गर्नुभएको छ होइन। उहाँले के भन्नुभएको छ भने यो अमेरिकाको धेरैजसो ठुला कम्पनीहरू चाहिँ लगानीसहित नेपाल आउन चाहिरहेका छन् भनिरहेछ होइन। यसको लागि चाहिँ अब कसरी लिनुहुन्छ? ठुल्ठुला अमेरिकन कम्पनीहरू पनि नेपालमा चाहिँ लगानी गर्न चाहिँ उत्साह रहेछन्, उनीहरू चाहिँ नेपालमा लगानी गर्न चाहिँ एउटा चाहना रहेछ उनीहरूको लागि। अब यो हिसाबले चाहिँ हामीले समग्र रूपमा कसरी एनालाइसिस गर्न सकिन्छ सेराङजी होइन? तपाईँ एउटा मार्केटमा एउटा भिजेको होइन, मार्केटलाई चाहिँ एउटा राम्रो तरिकाले अनुसन्धान गर्नुभएको, विश्लेषण गर्नुभएको, सबैको मनमा बस्न सफल, सबैले माया गर्नुभएको मान्छे हो। तपाईँलाई चाहिँ के लाग्छ सेराङजी यो विषयमा? छोटो आफ्नो ओपिनियन राख्नुहोस् न सिधा रूपमा है।
हजुर, धन्यवाद क्वेसनको लागि होइन आशिषजी। अब यसरी बाहिरी होइन विदेशी लगानीकर्ताहरू पनि नेपालमा केही अब लगानी गर्न चाहनुहुन्छ भने त यो एकदम राम्रो कुरा हो नि, किनभने हामीले विदेशी लगानी त भित्राउनै पर्छ क्या। अब यसरी जुन फन्डहरू आउँछ लगानी गर्न चाहनुहुन्छ भने उहाँहरूलाई एकदम वातावरण बनाइदिनुपर्छ सरकारले चाहिँ, लगानी गर्नुहोस् अनि केही नाफा कमाएर जानुहोस् भनेर होइन। त्यस्ता खालका लगानीकर्ताहरूलाई चाहिँ welcome गर्नुपर्छ भन्छु सिधा रूपमा आशिषजी।
अब उनीहरूले के भनिरहेछन् भन्ने सेराङजी होइन, अब जुन धेरै अमेरिकी लगानीकर्ता चाहिँ नेपालमा लगानी गर्न इच्छुक पनि छन्, अनि हालसम्म यो नेपालमै रहेको यो बहुराष्ट्रिय कम्पनीहरू जस्तै कोका कोलाले पनि ठुलो मात्रामा चाहिँ लगानी बढाउने चाहिँ एउटा तयारी गरेको चाहिँ उनले पनि भनेका छन् होइन। त्यो सँगसँगै अब यसमा चाहिँ सूचना प्रविधि क्षेत्र र अन्तर्राष्ट्रिय स्तरको फन पार्कमा पनि ठुलो लगानी गर्न चाहिँ अमेरिकी कम्पनीहरू इच्छुक रहेको चाहिँ जुन त्यो भेटवार्तामा पनि भनिएको छ। अब यसलाई हेर्ने हो भने सूचना प्रविधि क्षेत्र, यो फन पार्क सम्बन्धित क्षेत्र र नेपालको सरकारले लगानी गरेका लागि यो वातावरण बनाउनमा चाहिँ आफूहरू चाहिँ आशावादी रहेको भन्ने छ होइन। अब यसको लागि चाहिँ सरकारले चाहिँ त्यसको लागि लगानी सुरक्षित गर्ने, लगानीको लागि चाहिँ एउटा उचित वातावरण होइन, सौहार्दपूर्ण वातावरण बनाउन सकिन्छ कि सकिँदैन, यिनी कुराहरूमा चाहिँ हामीले आशावादी कसरी हुन सकिन्छ?
हजुर, यसमा चाहिँ अब अहिले सरकारमा बस्नेहरूले नै राम्ररी सोच्नुपर्छ क्या। उहाँहरूले राम्ररी होमवर्क गरेर त्यस्ता लगानीहरूलाई चाहिँ कसरी भित्र्याउने र त्यो लगानीकर्ताहरूलाई चाहिँ विश्वास दिलाउनु पर्यो क्या उहाँहरूलाई। अब तपाईँहरूले चाहिँ लगानी गरिसकेपछि रिटर्न पनि पाउनुहुन्छ, ढुक्कले बस्नुहोस्, हाम्रो राजनीतिक गतिविधि एकदम तपाईँहरूको सुइटेबल बन्नेछ भनेर उहाँहरूलाई चाहिँ एउटा विश्वास दिलाउनु पर्यो, अनि मात्र लगानी भित्रिन्छ। र विदेशी जति पनि लगानी भित्रियो भने चाहिँ म यसलाई चाहिँ पोजिटिभ रूपमै लिन्छु, देशको विकास हुन्छ भन्ने उसमा लिन्छु, पुँजीको पनि पक्कै पनि विकास हुन्छ भन्ने उसमै लिन्छु सर, सिधा कुरा।
अहिलेको धेरै लगानीमा सेराङजी छ नि, यो विदेशको लगानी चाहिँ सबै राम्रा पनि भएका छैनन्, कति आयोजनाहरू चाहिँ अलपत्र पनि परेका छन्, सरकारको चाहिँ उचित कामहरू हुन सकेको छैन, एउटा सरकार चाहिँ थायी हुन सकेको छैन, स्थिर हुन सकेको छैन होइन। सरकारले चाहिँ त्यही अनुसार चाहिँ यहाँको इन्भाइरोमेन्ट पनि क्रिएट गर्न सकेको छैन, लगानीको लागि चाहिँ यहाँ उचित वातावरण बनाउन सकेको छैन, यहाँको लागि चाहिँ पोलिसीहरू, पोलिसी मेकरहरूले नै पोलिसीहरू त्यति राम्रो बनाउन सकिरहेको छैन होइन। त्यसलाई बनाइहाले पनि त्यसलाई इम्प्लिमेन्ट सही ढङ्गले गर्न सकेको छैन। एउटा सरकार ढल्छ, अर्को सरकार आउँछ, एउटा सरकारले बनाएको पोलिसी चाहिँ अर्को सरकारलाई मन नपर्ने, अर्को सरकारले फेरि त्यो पोलिसी चेन्ज गर्ने कारणले चाहिँ एउटा अस्थिर सरकारले चाहिँ यहाँका लगानीहरू चाहिँ केही लगानीहरू अझै पनि कम्प्लिट हुन सकिरहेको छैन। अब यसलाई ठ्याक्कै कसरी लिनुहुन्छ सेराङजी? अब के साँच्चै नै विदेशी आउने लगानीहरू चाहिँ के नेपालमा सुरक्षित नै हुन सक्छन् त? त्यसका लागि के हामी आशावादी, यो लगानीकर्ता, साना लगानीकर्ताहरू के आशावादीका पोइन्टमा छन् त हामी? के लाग्छ सेराङजी? सिधा स्पष्ट रूपमा सरल भाषामा भनिदिनुहोस् त ल, ठ्याक्कै है।
यस्तो हो होइन, नेपालको राजनीति अवस्था अस्तव्यस्त नै छ माथिल्लो लेभलमा बस्नेहरूको होइन। त्यही भएर ती उहाँहरूलाई झकझकाउनुको लागि हामी लगानीकर्ता पनि सतर्क हुनुपर्छ क्या, उहाँहरूमा चाहिँ हाम्रो आवाज पुर्याउनु पर्छ होइन। हामीले पनि के भन्ने, लगानीकर्ताको लागि पहिला त सुरुमा त हुन त होइन, हामी नेपाली लगानीकर्ताको हाम्रो उयो पोर्टफोलियो चाहिँ उहाँहरूले चाहिँ सुरक्षा गर्ने, सुरक्षित पार्ने टाइपका के पनि होइन उयोहरू गर्नु पर्यो। अब मलाई भन्न आएन है, अब आफै मिलाएर बुझ्नुहोस् होइन। अनि त्यस पछाडि अब विदेशी लगानीकर्ताको पनि सुरक्षित होस् भन्ने टाइपका अब केही एजेन्डाहरू ल्याउनको लागि हामीले चाहिँ झकझक्याउने हो क्या होइन। अनि त्यसपछि हामी चाहिँ अब यसरी आफै आफै मात्रै बसेर घरभित्रै बसेर मात्रै चाहिँ हुँदैन, निस्किनु पर्यो नि त त्यसको लागि त, उहाँहरूलाई झकझक्याउनुको लागि होइन त। मलाई भन्न आएन, ल आफै मिलाएर बुझ्नुहोस्। आशिष चाहिँ म गएँ अब यहाँदेखि धेरै म बोल्दिनँ, मलाई यहाँ ट्र्यापमा पार्नुभयो तपाईँले।
अब यस्तो छ कि सेराङजी, अब सबै लगानीकर्ताहरू, विदेशी लगानीकर्ताहरू सुरक्षित हुन पनि सक्ला होइन। सरकारको चाहिँ उचित पोलिसी, राम्रो एउटा मार्गनिर्देशन भयो र सरकारले चाहिँ एउटा राम्रो तरिकाले एउटा वातावरण क्रिएट गरिदियो भने लगानी चाहिँ सुरक्षित एउटा राम्रो पनि हुनसक्छ। तर अहिलेको सरकारमा कति स्थिरता पनि एउटा पैदा भइरहेको छ, अस्थिर सरकार जस्तो देखिरहेको छ होइन। अब यो सरकार कन्टिन्यू एउटै सरकारले 5 वर्ष, 4 वर्ष, 3 वर्ष काम गर्न सक्यो भने यी यस्ता आयोजनाहरू, यस्ता लगानीहरू चाहिँ सुरक्षित हुन सक्ने, विदेशी लगानी चाहिँ हाम्रो देशमा सुरक्षित हुन सक्ने अवस्था चाहिँ रहन सक्छ के सेराङजी? यसलाई चाहिँ कसरी लिनुहुन्छ सेराङजी?
कसरी लिने यस्ता कुराहरूलाई? अब राम्रो हुँदै गयो भने राम्रै लिने होइन, तर के भन्ने, मलाई भन्न आएन आशिषजी, यस्ता कुराहरूमा अलिक म अनभिज्ञ नै छु होइन, तपाईँ नै भन्नुहोस् यसको एन्सर के हो।
तपाईँलाई अब भन्न मिल्न सक्ने प्रश्न फेरि अर्को सोध्न चाहन्छु सेराङजी होइन। अब यो हाम्रो निकट भविष्यमा
क्वेसन चेन्ज क्वेसनको प्याटर्न चेन्ज गर्नुहोस् त, मलाई यो खालको एन्सर दिने आएन।
हस् हस्, Thank you सेराङजी, त्यसको लागि म चेन्ज गर्न लागेँ होइन। यो हाम्रो निकट भविष्यमा यो अब लगानी सम्मेलन पनि हुँदैछ होइन, इन्भेस्टमेन्ट समिट। अब तपाईँको बजेटको एउटा के भन्छ त्यसलाई, एउटा लेखन कार्यमा पनि छौँ, बजेट भाषण पनि पक्कै होला होइन। एउटा अब नेपाल राष्ट्र यो के अरे मौद्रिक नीतिको पनि एउटा समीक्षात्मक बैठक होला। अब यसमा चाहिँ कस्ता कुराहरू आउन सक्ने अपेक्षा राख्नु भएको छ सेराङजी? हाम्रो मार्केटलाई चाहिँ एउटा सुरक्षित हुनलाई, मार्केटलाई चाहिँ एउटा चलायमान बनाउनको लागि चाहिँ कस्ता कस्ता नीतिहरू चाहिँ आउन सक्ने तपाईँले बुझ्नु भएको छ?
अब म छोटो रूपमा मैले जति बुझे अनुसार नि, मैले अघि पनि भने होइन, जे जे कुराले जे जे नीतिले अहिलेसम्म अर्थव्यवस्थालाई हानेर नेपालको के भन्छ अर्थव्यवस्था चलायमान हुन सकिरहेको छैन नि, त्यही त्यही कुराहरू उहाँहरूले पक्कै पनि देख्नुहुन्छ, मनन गर्नुहुन्छ र त्यही त्यही कुरामा अब खुकुलो पारेर हुन्छ या त के गरेर हुन्छ, नीतिहरू फेरबदल गरेर हुन्छ, ती कुराहरूमा चाहिँ चेन्जेस ल्याउनुहुन्छ होला भन्ने र मेरो चाहिँ ठुलो आशा छ है। अबको यो अब मौद्रिक नीति समीक्षा भन्दा पनि बजेटदेखि चाहिँ स्टार्ट हुन्छ होला जस्तो लाग्छ। त्यही भएर जेठसम्म पर्खिनु पर्यो, अनि त्यहाँ त्यस पछाडि त बन्ने हो नि होइन मौद्रिक नीति त। त्यो नीतिमा चाहिँ पक्कै पनि अलिकति नेपालको पुँजी बजारलाई साथ सहयोग दिने टाइपकै केही कुराहरू आउँछ होला जस्तो लाग्छ मलाई।
अब हुन त सेराङजी, अब हाम्रो लगानी गर्ने लगानीकर्ताहरूले आशा गर्ने पोइन्ट भनेको अब लगानी एकदमै तपाईँको मार्केट पनि दिन प्रतिदिन घट्दै गइरहेको अवस्था छ होइन। अब यसको चाहिँ एउटा बढ्न सक्ने आशा चाहिँ यही तिन चारवटा कुराहरूमा मात्रै हामीले आशा गर्नुपर्ने अवस्था रहन सक्छ है। अब कस्तो छ भने अब आउने लगानी सम्मेलन अनि यो तपाईँको यो मौद्रिक नीतिको समीक्षात्मक बैठक र यो बजेट भाषणसम्म चाहिँ मान्छेले कुर्न सक्ने अवस्था देखेको छु। मान्छेले अब बजार बढ्नको लागि चाहिँ यही कुराहरूमा चाहिँ आशा गरिरहेका छन् होइन। के अब मान्छेले यो आशा गरिरहेका ठाउँहरूमा आइरहँदा, यी कुराहरूमा आइरहँदा कि यी पछि चाहिँ बजार चाहिँ बढ्न सक्ने आशामा तपाईँ पनि हुनुहुन्छ? के छ त्यसको लागि बजार बढ्न सक्ने कारणहरू के के छन् होइन? 1 2 3 तपाईँले बुझेको के छ सेराङजी? अब त्यसपछि के मार्केट बढ्न सक्ने अवस्था छ त अब पनि?
यस्तो हो नि त, बजार त सधैँ घटिराख्ने त हुँदैन नि। त्योभन्दा योभन्दा अगाडिको हामी त्यो लेभलहरू फेस गरिएन होला बेग्लै कुरा होइन, तर योभन्दा अगाडिको तपाईँले हिस्ट्री हेर्दा पनि त नि बजार घटेको घटेको मात्र त छैन नि त, बढ्छ पनि नि त। अनि त्यसले गर्दाखेरि अब अहिले मलाई चाहिँ जहाँसम्म लाग्छ होइन, अहिले हामी एकदम बेरिसमा छौँ होइन। अब केही न यस्तो कन्डिसन आउँदै पनि छ होइन, आइ पनि राखेको छ, बजार चाहिँ बढ्दै बढ्दैन भन्ने जस्तो विश्वास नै भइसक्यो नि त मान्छेलाई। त्यो अवस्थासम्म पुर्याएरै नै बुल चाहिँ आउने हो जस्तो लाग्छ। र अब चाहिँ अब पक्कै पनि केही न केही त राम्रै आउँछ होइन। अनि अब मैले पनि के कुरिराखेको छु भने यही वैशाख अन्त्यमा मौद्रिक नीतिको समीक्षा आउँछ, अनि त्यस पछाडि पक्कै पनि केही न केही त हुन्छ, अनि त्यस पछाडि फेरि बजेट आउँछ, अब बजेटमा पनि केही न केही राम्रो हुन्छ होला भन्ने उसले म चाहिँ अलिक सबै पर्ख अनि हेर टाइपकै तरिकाले छु होइन, त्यो त्यसरी नै कुरिरहेको छु आशिषजी।
अनि सेराङजी, यो छ नि तपाईँले हेर्नु होला, यो अधिकांश बैङ्कहरूको चाहिँ एउटा प्रफिट घटिरहेको अवस्था देख्नुभयो होला होइन। अस्ति केही दिन अगाडि अधिकांश बैङ्कहरूको चाहिँ प्रफिट घटेको अवस्था पनि छ। यो खासमा ब्याङ्कहरूको रियलमै यो प्रफिट अब घटेको हो कि अब यिनीहरूले चाहिँ एउटा जनतालाई भ्रममा पार्नको लागि चाहिँ घटाएर देखाएको हो कि होइन, देखाउनलाई यस्तो घटाएको पाराले देखाएको हो कि के छ यो सेराङजी? यो विषयमा अलिकति स्पष्ट पारिदिनु होला होइन। अधिकांश ब्याङ्कले चाहिँ आफ्नो प्रफिट घटाएको जस्तो देखिन्छ, अब पक्कै पनि घटेको त होइन होला ब्याङ्कको प्रफिट होइन। अब उनीहरूको प्रफिट चाहिँ घटेको छ, घट्यो भनेर चाहिँ एउटा डेटा चाहिँ देखाइरहेको अवस्था छ। यसलाई चाहिँ कसरी लिनुहुन्छ सेराङजी? के साँच्ची नै ब्याङ्कको प्रफिट चाहिँ अधिकांश ब्याङ्कहरूको प्रफिट घटेकै हो त? खासमा के हो खासमा?
मैले बुझेको अनुसार, मेरो नजरले जति भ्याएअनुसार चाहिँ ब्याङ्कहरूको प्रफिट घटेकै हो, एनपिएल पनि त्यो बढेको हो भने बढेकै हो होइन। किनभने ब्याङ्कहरूले अब लगानी गर्न नपाएपछि, लोनहरू प्रवाह गर्न नपाएपछि अनि कसरी उहाँहरूको चाहिँ इन्कम इन्ट्रेस्ट आउँछ त होइन। त्यसले गर्दाखेरि चाहिँ यो चाहिँ घटेको हो भने घटेकै हो जस्तो लाग्छ मैले चाहिँ, मेरो नजरमा भन्दैछु है म होइन। अनि यस्तो हो नि त, अब ब्याङ्कमा पैसा त छ, अब त्यो पैसाहरू चाहिँ लोनको रूपमा प्रवाह भइरहेको छैन। अब त्यो के भन्छ, जनता भनौँ या त कस्टमरले लगेर त्यो लोनहरूलाई चाहिँ अब सदुपयोग गर्न सकेको छैन, बरु डिपोजिटहरू बढेको छ। अनि त्यसपछि त ब्याङ्कको त इन्कम त घटी नै हाल्छ जस्तो लाग्छ है मलाई चाहिँ। मैले यति रूपमा, यही सिधा रूपमा यति नै बुझेँ आशिषजी।
हुन त अब लगानी गर्ने लगानीकर्ताहरू चाहिँ ब्याङ्कको एउटा फाइनेन्सियल वित्तीयको एउटा रिपोर्टबाट चाहिँ मान्छे चाहिँ एकदम निराशा भयो भन्ने कुरो पनि छ होइन। ब्याङ्कको एउटा वित्तीय रिपोर्टले चाहिँ निराशा थप्यो भन्ने कुरो छ। अब निराशा थपिरहेको लगानीकर्तालाई चाहिँ अब तपाईँको सल्लाह सुझाव चाहिँ के हुनसक्छ सेराङजी? सिधा रूपमा ती व्यक्तिहरूलाई के भन्न चाहनुहुन्छ?
अब जसले ब्याङ्कलाई होल्ड गरेर राख्नु भएको छ होइन, बेच्ने बेला चाहिँ होइन, बरु यतिखेर यो ब्याङ्कहरूको स्क्रिप्टहरू यति तल तल आइसकेको छ नि होइन, एकदम किन्ने जोनतिरै हो, तर किन्नुहोस् पनि भनिहाल्दिनँ। तर एउटा अब मुभ आउने टाइपको लागिराखेको छ भने आफूसँग भएको स्क्रिप्टमा चाहिँ के गर्नुहोस् भने एभरेज गर्नुहोस्, किन्नुहोस् नै भन्छु। किनभने ब्याङ्कको स्क्रिप्टहरू त एकदमै तल झरिरहेछ नि त, घटिरहेछ। भोलि गएर त मलाई चाहिँ के लाग्छ भने बुललाई लिड गर्ने त के ब्याङ्ककै स्क्रिप्टहरू जस्तो लाग्छ क्या अहिले। अब मान्छेलाई अल्छी लागे पनि यति नै भन्न चाहेँ होइन। र यहाँ जति पनि सुनिरहनु भएको साथीहरूलाई चाहिँ म के भन्न चाहन्छु भने मैले यो जति पनि बोलिराखेका कुराहरू चाहिँ अब मैले चाहिँ साथीभाइ यसो जमघटमा जुन तरिकाले बोलिन्छ नि त्यही तरिकाले नै एन्सर दिइराखेको छु। यो मेरो एन्सरहरूलाई चाहिँ कसैले पनि सिरियस नलिदिनु होला। म कुनै विज्ञ होइन, म त एकदम सिकिराखेको मान्छे, सिक्दै मात्र छु। त्यसले गर्दा म मेरो कुराहरूले चाहिँ तपाईँहरूलाई चाहिँ असर नगरोस् भन्न चाहन्छु र म यति भन्दै चाहिँ बिदा हुन चाहन्छु आशिषजी।
एकैछिन सेराङजी, अब लास्ट एउटा क्वेसन होइन, यो ब्याङ्कको एउटा वित्तीय रिपोर्ट चाहिँ अब घट्दै जाँदा चाहिँ एउटा निराशा पनि थपेको छ होइन। अब यतापट्टि फाइनेन्स चाहिँ बढ्दै गइरहेको छ होइन। फाइनेन्स बढ्नु अनि यो वित्तीय रिपोर्ट घट्नुले चाहिँ यसमा कस्तो असर गर्छ, के छ यसको चाहिँ होइन तालमेल के हो, अब यसले चाहिँ कस्तो असर राख्छ, यसले चाहिँ कस्तो म्यासेज जान्छ आम लगानीकर्तामा चाहिँ, यसले के अर्थ राख्छ सेराङजी? यो विषयमा पनि अलिकता फ्याट्टै तपाईँले आन्सर दिनुभयो भने सहज हुने थियो। हुन त तपाईँ एउटा लगानीमा एउटा राम्रो तरिकाले भिज्नु भएको, सबैको मनमा बस्न सफल, सबैले माया गर्ने मान्छे नै हो तपाईँ मार्केटमा होइन। तपाईँ एउटा मार्केटमा राम्रो तरिकाले भिज्नु भएको मान्छे छ है। अब यसलाई चाहिँ कसरी लिइरहनु भएको छ सेराङजी, यो विषयमा पनि छोटो आफ्नो ओपिनियन राख्नु।
यसलाई चाहिँ कसरी बुझ्छु भने म चाहिँ ब्याङ्कमा लगानीकर्ताहरू अहिले इन्ट्रेस्टेड छैनन् होइन, ब्याङ्कमा अब इन्ट्रेस्टेड छैनन्, कारोबार नभएपछि त त्यसै पनि बजार त अब त्यही त हो नि, जहाँको त्यहीँ कि त रहन्छ कि त घट्ने हो होइन। र अब लगानीकर्ताहरू त अब हामी साना साना लगानीकर्ताहरू त ठुलाहरू जता मोडिए त्यति त जाने हो। अनि अहिले फाइनेन्समा ट्रेन्ड छ, अब ठुला लगानीकर्ता भनौँ या त खेलाडीहरू चाहिँ त्यहाँनिर मुभ गरिरहेछन् भनेपछि अब जहाँनिर के भन्छ अट्र्याक्सन हुन्छ त्यहीँनिर अरू पनि त बढ्दाखेरि फाइनेन्समा चाहिँ मुभ आयो, राम्रो आइरहेछ। के भन्छ नेप्से इन्डेक्स डाउन भए पनि, डाउन हुँदै गर्दा पनि फाइनेन्समा चाहिँ अब चाम आइरहेछ, देखिरहेछ भनौँ न आशिषजी। म यसरी लिएँ यसलाई चाहिँ यो रूपमा।
अनि कस्तो रह्यो भने के अरे सेराङजी, यो फाइनेन्स बढ्दा चाहिँ ब्याङ्कमा चाहिँ किन यति उच्च गिरावट आयो, यो चाहिँ के कारणले आएको हो यस्तो गिरावट, केही छ तपाईँले बुझ्नुभएको सेराङजी?
होइन, ब्याङ्कमा कहिले त्यो फाइनेन्स बढ्दै गर्दाको गिरावट भन्नुभएको कि अगाडिकै गिरावट भन्नुभएको आशिषजी तपाईँले?
यो अहिले हालसालकै फाइनेन्स बढ्दा चाहिँ ब्याङ्कमा के उच्च गिरावट पनि आयो होइन, त्यसको प्रफिटहरूमा पनि होइन, यसलाई चाहिँ कसरी लिन सकिन्छ, के छ यो विषय चाहिँ के हो खासमा सेराङजी?
तपाईँले स्क्रिप्टको कुरा गर्नुभएको होइन त?
एकदम
ब्याङ्किङ इन्डेक्स र फाइनेन्स इन्डेक्स।
एकदम एकदम एकदम।
यस्तो हो नि त आशिषजी, अब ब्याङ्किङ इन्डेक्स अब के भन्छ झट्टै त हात्ती त घटेको होइन नि त, यही सालमा त पहिल्यैदेखि थोरै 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 घट्दै घट्दै आएको होइन। अनि अब ब्याङ्किङ इन्डेक्स त अब चलायमान हुनको लागि त ठुलै के भन्छ ठुलै खेलाडीहरू छिर्नु पऱ्यो नि त, किनभने त्यहाँनिर त अब हाई क्याप हो सबै, अलिकति 20 रुपियाँ 30 रुपियाँ बढ्दाखेरि नै सेलिङ आइहाल्छ। त्यसले गर्दाखेरि ब्याङ्किङ इन्डेक्सलाई कसैले अहिले चलाएकै छैन क्या होइन। अनि अब यता फाइनेन्स त अब लो क्याप हो, अब त्यो लो क्याप त स्टक होइन जसरी पनि अब चलाइहाल्छ नि, चलाउन चाह्यो भने ठुला लगानीकर्ता, ठुला भनिनँ होइन मैले, खेलाडीहरूले। त्यसले गर्दा खेलाडीहरूको नजर चाहिँ साना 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 क्यापमा चाहिँ भयो र अनि फाइनेन्स चल्यो, सिधै रूपमा चाहिँ चलाइरहेछन् भन्छु म।
अनि अर्को कुरो के छ भने सेराङजी होइन, यो नेपालमा चाहिँ अहिले पहिलोचोटि फर्स्ट टाइम चाहिँ एउटा हुन लागेको रहेछ, नेपाल र चिन बिच चाहिँ एउटा व्यापार मेला चाहिँ नेपालमा हुन लागेको रहेछ होइन। अब यो व्यापार मेलाले चाहिँ नेपालमा कस्तो अब यसले चाहिँ म्यासेज जान सक्छ होइन, समग्र रूपमा नेपाल र चिनमा उत्पादन भएका सामग्रीहरू चाहिँ पक्कै पनि यहाँ चाहिँ एउटा व्यापार मेलाको रूपमा चाहिँ आयोजना हुँदैछ नेपालमा होइन। यसले चाहिँ अब कस्तो असर राख्छ, कस्तो यसले चाहिँ कुराहरू राख्न सक्छ, त्यसले कस्तो म्यासेज दिन सक्छ, अनि नेपालको अब समग्र रूपमा मार्केटमा चाहिँ यसले कस्तो सम्बन्ध राख्न सक्छ, के अब मार्केटमा चाहिँ अब नेपालमा उत्पादन भएको चिनमा र चिनमा उत्पादन भएको नेपालमा आउन सक्ने अवस्था रहन सक्छ, के छ सेराङजी यो विषयमा यसो आफ्नो ओपिनियन राख्नुहोस् न।
अब यस्ता किसिमका व्यापारिक मेलाले चाहिँ एउटा देशमा भएको उत्पादन भएको सामानहरू भनौँ न वस्तुहरू अर्को देशमा अर्को देशकोले पनि अब देख्न पाए अनि त्यस्तै गरेर अनि अब व्यापारिक सम्बन्ध पनि राम्रो हुन्छ। भोलि गएर अन्तर्राष्ट्रिय त्यो हुन्छ नि के भन्छ अब व्यापारिक सम्बन्ध प्लस त्यो अब अन्तर्राष्ट्रिय सम्बन्ध कायम गर्नलाई पनि मद्दत गर्छ। यस्ता कुराहरूले पोजिटिभ नै भाइब्स दिन्छ होला जस्तो लाग्छ आशिषजी। मैले यति नै बुझेँ है, धेरै बुझ्न सकिनँ।
अब यस्तो रह्यो कस्तो रह्यो भने अब हाम्रो यो निजी क्षेत्रहरू चाहिँ अर्थतन्त्रको एउटा साँच्चै इन्जिन हो भन्न थालिएको छ होइन। अब निजी क्षेत्रलाई चाहिँ एउटा खुसियाली रूपमा चाहिँ निजी क्षेत्रलाई एउटा समन्वय गरेर निजी क्षेत्रको चाहिँ सल्लाह सुझावहरू लिएर निजी क्षेत्रको चाहिँ एउटा समन्वयमा अर्थतन्त्र चाहिँ बलियो बनाउन सक्छ, नेपालको अर्थतन्त्रलाई चाहिँ साँच्चै नै एउटा गन्तव्यमा लान सकिन्छ भन्ने कुरो पनि छ होइन। त्यही भएर निजी क्षेत्र चाहिँ अर्थतन्त्रको एउटा साँच्चै एउटा इन्जिन हो भन्न थालिएको छ, यसलाई चाहिँ स्थापित गर्नुपर्छ भन्ने कुरो पनि छ। अनि त्यो सँगसँगै अब चाहिँ लगानीको लागि चाहिँ वातावरण बन्न थालेको छ पनि भनिएको छ होइन। हुन त यो हालै अध्यादेश मार्फत गरिएका 9वटा कानुन चाहिँ संशोधन गरेको हेर्दा चाहिँ यो सरकारले निजी क्षेत्रलाई चाहिँ हेर्ने नजर चाहिँ परिवर्तन भएको एउटा पुष्टि पनि भएको छ होइन। अब यो हो भने निजी क्षेत्र चाहिँ एउटा अर्थतन्त्रको हुन सक्लान् सेराङजी, तपाईँले बुझ्नुभएको के छ, यो साँच्चै नै के प्रमाणित हुन सक्छ त एउटा निजी क्षेत्र एउटा तपाईँको यो इन्जिन हो भनिरहँदा यसलाई के प्रमाणित गर्न सकिन्छ सेराङजी पछिका दिनहरूमा, के लाग्छ?
आशिषजी, यो बारे मैले बोलिनँ किनभने त्यो 9वटा अध्यादेशहरू के के हुन् भन्ने कुरा, के केमा अब चेन्जेस आउँदैछ, के केमा खुकुलो नीति बनाइँदैछ भन्ने कुराहरू अलिक स्पष्ट बुझेको छुइनँ। त्यसले गर्दा नबुझेको कुरामा होइन जबरजस्ती बोल्नु मिलेन, त्यही भएर बोल्न चाहिनँ है आशिषजी, सरी।
अब तपाईँको एकदम समय एकदम छ भने त्यो विषयमा म भनिदिउँला होइन। 9वटा अध्यादेशहरू चाहिँ के केमा चाहिँ परिवर्तन भएका छन्, के के अध्यादेशहरूमा चाहिँ संशोधन भएको छ भन्ने कुरा चाहिँ अब तपाईँको यदि टाइम छ भने चाहिँ म भनिदिन्छु होइन। अब टाइमै छैन भने पछि भन्दा पनि खैर केही फरक पर्दैन। अब क्याबिनेटको बैठकले मन्त्री परिषदको निर्णयले चाहिँ 9वटा अध्यादेशमा एउटा अध्यादेशमा चाहिँ 9वटा ऐनहरू चाहिँ एउटा संशोधन गरेर ल्याएको छ होइन। अब त्यसलाई चाहिँ एकदम राम्रा राम्रा पक्षहरू पनि रहेको छ ऐनहरू। अब त्यो ऐनहरू सहर्ष रूपमा कार्यान्वयनमा गयो भने हाम्रो मार्केट चाहिँ एउटा राम्रो ढङ्गले चाहिँ अगाडि बढ्न सक्छ, भोलिका दिनमा चाहिँ मार्केटले एउटा राम्रो गति चाहिँ लिन सक्छ होइन। तर यसलाई चाहिँ अब कसरी चाहिँ अब सरकारले चाहिँ यसलाई कसरी अगाडि बढाउन सक्छ, सरकारले चाहिँ यसलाई अब कसरी इम्प्लिमेन्ट गर्ने अवस्थासम्म पुर्याउन सक्छ भन्ने कुरा चाहिँ प्रमुख चुनौतीको कुराहरू हुन् सेराङजी होइन। यी विषयहरू यही नै रहे। अनि समग्र रूपमा अब हाम्रो मार्केट चाहिँ अब कहिलेसम्म चाहिँ यस्तै अवस्था रहन सक्छ सेराङजी, अब कहिलेबाट चाहिँ बढ्न सक्ने तपाईँले अपेक्षा लिनु भएको छ, कसरी तपाईँले यसको फ्युचर प्रेडिक्ट गरिरहनु भएको छ? मार्केट चाहिँ अझै अब घट्न सक्छ, अझै पनि घट्ने नै देख्नु भएको छ कि अब केही समयपछि बढ्ने देख्नु भएको छ कि के छ सेराङजी, तपाईँको यसो ओपिनियनहरू यसो सेयर गर्नुहोस् न।
मार्केट पहिला बढ्दै गर्दा पनि होइन कहिलेदेखि घट्छ भन्ने कुरा खासै मान्छेलाई थाहा थिएन नि होइन, लगानीकर्तालाई थाहा थिएन। त्यस्तै गरेर अब यही दिनदेखि बढ्छ मार्केट भन्ने कुरा पनि अलिकति यो अब एकदम घटिसकेको बजारबाट होइन थाहा हुँदैन। तर पनि अब आशा गरौँ आगामी दिनमा पक्कै पनि राम्रै हुन्छ र चाँडै नै बजारले चाहिँ के भन्छ पोजिटिभ वेमा चाहिँ जान्छ भन्ने कुरामा चाहिँ विश्वास गर्न सकिन्छ। ल आशिषजी, म बोलिनँ, अब तपाईँले मलाई यहाँ फसाइराख्नु भएको छ है, म गएँ।
अन्तिम एउटा क्वेसन सेराङजी, अन्तिम एउटा क्वेसन सोध्न चाहे होइन, तपाईँ यो मार्केटबाट एकदम सेटिस्फाई हुनुहुन्छ कि हुनुहुन्न ठ्याक्कै?
नमस्कार आशिष सर, नमस्कार आशिष सर। सेराङजी एकछिन रेस्ट गर्नुहुन्छ अरे, रेस्ट गर्नु दिनु न, यहीँ माथि बस्नुहुन्छ।
ए नमस्कार नमस्कार नमस्कार, ओके ओके ठिक छ।
आशिष सर, मैले त तपाईँको हिजो पनि सुनेको थिएँ सेराङ सरसँग म्यामसँग इन्टरभ्यूमा।
हजुर हजुर
हिजो तपाईँहरूको कुराहरू कति मिठो लागेको थियो।
हो।
तपाईँहरूको रेकर्डिङ सुनाएर चाहिँ होइन सुनिरहनु मन लाग्छ, किनभने तपाईँ जस्तै के अरे प्रबल बोल्न जान्ने होइन सेराङजी हुनुहुँदो रहेछ नि, हिजो थाहा भयो मलाई, आज पनि सुन्दाखेरि आज पनि थाहा भयो होइन। कुरा कस्तो मिठो अस्ति भन्नुभएको ठिक रहेछ, मलाई आशिषजीले सिकाउनु भएको एउटा कुरालाई तानेर होइन लामो कसरी बोल्नुपर्छ भनेर सेराङजीले भन्नुभएको थियो। Wow सेराङजी, you are doing well, keep it.
धन्यवाद। तर मलाई थाहा भएन क्या, अघिदेखि आशिषजीले उ गर्दै हुनुहुन्छ, म फेरि माथि कहिले पनि हेर्दिनँ नि त। यहाँ रेकर्डिङ भएको छ भन्नुभयो, अनि म त फेरि नर्मल साथीभाइहरूसँग अरू बेला जुन तरिकाले कुरा गर्छु त्यही तरिकाले कुरा गर्दै नै बसिरहेको छु होइन। मेरो कुराहरूलाई चाहिँ अहिले पनि भन्छु, अघिदेखि भनेको कुराहरूलाई अहिलेसम्म भनिराखेको कुराहरूलाई कुनै कुरा पनि सिरियसली चाहिँ नलिनु होला है, बरु गाली गर्नुहोस्। म किनभने म कुनै पनि विज्ञ होइन नि त, मलाई त अब यसो न मेरो ज्ञानले जति भ्यायो त्यही अनुसार मात्रै बोलेको हुन्छु होइन, त्यो अब गलत पनि हुनसक्छ होइन। त्यसले गर्दाखेरि मलाई चाहिँ कुन मैले बोलेका कुराहरूलाई चाहिँ सिरियस नलिदिनु होला प्लिज प्लिज, सबैलाई त्यही भन्न चाहेँ है।
सेराङजी ठ्याक्कै तपाईँ जाँदा जाँदै तपाईँ ठ्याक्कै अहिले भन्नुहोस् है, सिधा रूपमा एकदम स्पष्ट रूपमा सरल भाषामा तपाईँ यो मार्केटबाट सेटिस्फाई हुनुहुन्छ या हुनुहुन्न, ठ्याक्कै सिधा रूपमा भन्नुहोस् है, ठ्याक्कै।
तपाईँलाई यो सिधा रूपमा जवाब दिनै मिल्दैन, यसलाई त व्याख्या नगरिकन यसलाई जवाब दिनै मिल्दैन।
ठ्याक्कै ठ्याक्कै यो सबैले सुन्ने गरी बुझ्न गरी ठ्याक्कै व्याख्या गरेर ठ्याक्कै छोटो।
ल म छोटो रूपमा भन्छु, म मार्केटमा इन्ट्री गरेदेखि अहिलेसम्म बजारले मलाई सिकायो, सिकिरहेको छु। अब नसिकिकन अगाडि बढ्न सकिँदैन, सिकेँ होइन। अब यहाँदेखिको पछाडिको मुभ यसलाई के कुन रूपमा लिनुहुन्छ तपाईँले? सन्तुष्टिको रूपमा लिनुहुन्छ या त के को रूपमा लिनुहुन्छ होइन? जति पनि म मार्केटमा इन्ट्री गरेदेखि मैले बजार घटेको मात्रै देखेको छु है। यो क्रममा चाहिँ मैले बजारबाट केही न केही चाहिँ सिकिरहेको होला नि त, मेरो पनि त अब केही मार्केटबाट सन्तुष्ट लिने टाइपको केही कुराहरू होला होइन। त्यसले गर्दा अब यसलाई दुईटा उसमा बुझ्नुहोस्, सिकाइ र उसमा बुझ्नुहोस् न।
अब त्यो कस्तो घुमाउरो भाषा भयो क्या, एकदम सिधा सरल रूपमा तपाईँ सेटिस्फाई हुनुहुन्छ या हुनुहुँदैन ठ्याक्कै भनिदिनुहोस् कि हुनुहुन्छ या हुनुहुन्न। हुन त अब सेराङजी धेरै समयसम्म मार्केट भएको एउटा नेत्रीको रूपमा पनि लिइरहेका छन् आम दर्शकहरूले, आम तपाईँको लगानीकर्ताहरूले होइन, क्लब हाउसमा आएर पनि एकदम आफ्ना कुराहरू राखिरहने, एकदमै यो मार्केटको बारेमा बहस गर्न सक्ने एउटा क्यापेबल मान्छेको रूपमा लिइरहँदा तपाईँले ठ्याक्कै भन्नुहोस् यो मार्केटबाट सेटिस्फाई हुनुहुन्छ या हुनुहुन्न, ठ्याक्कै सिधा रूपमा छ या छैन मात्रै भनिदिनुहोस् कि, यो घुमाउरो होइन, ठ्याक्कै सिधा रूपमा।
ल छ, अब यस अर्थमा छ, एउटा कुरा सिकिराखेको छु यस अर्थमा छ। अब पोर्टफोलियो डाउन भयो त्यसमा त अब अलिक छैन, तैपनि म सिकिराखेको छु, यसले गर्दाखेरि ल म यसमा सन्तुष्ट छु। सिक्नु पर्यो नि त पहिलो कुरा त।
भनेपछि तपाईँ
Ashish sir, एउटा कुरा आशिष सर, एउटा कुरा भनिहालेँ। म अस्ति ब्रोकर अफिस गएको थिएँ होइन, ब्रोकर अफिसमा के भन्यो भन्दाखेरि मलाई त एउटा त्यो कुन चाहिँ हो प्रिमियर हो कि कहाँ सेक्युरिटिजमा गएको थिएँ। अनि एउटा मान्छेले के भन्यो भन्दाखेरि त्यहाँको ब्रोकर सरहरूको रिसेप्सनमा बस्ने सरहरूले यो त सेयर बजार भनेको जुवा हो रे, जुवा किन जुवा भनेको सर भनेको यहाँ चाहिँ मान्छेहरू छ नि पैसा डुबेको छ नि डुबेको अब फिर्ता आउँछ भनेर आशमा छ नि होइन, त्यो जिन्दगी जान्छ अरे। आशिष सर यस्तो भन्यो मलाई, मैले गफ हाने नि आशिष सर, त्यहीँको मान्छेहरूले त्यहाँ भन्यो कि यो जुवा हो, यहाँ मान्छेहरू सबैजना फसेर बसेपछि तिनीहरू आउँछ भनेर आशले मात्रै बसेको छन् होइन, तिनीहरूलाई थाहा छैन तिनीहरू आउँछ आउँदैन भनेर तिनीहरूलाई थाहा छैन भन्छन्।
अब
आशिष सर के हो कुरा चाहिँ मैले बुझिनँ, त्यस्तो भन्यो मलाई त म त सिरिङ सिरिङ।
यो विषयमा चाहिँ सेराङजी के छ, यो विषयलाई के भन्न चाहनुहुन्छ सिधा रूपमा भन्नुहोस् है ठ्याक्कै सेराङजी।
आज चाहिँ आशिषजीले मलाई जसरी पनि फसाउने भनेर पुरै अठोट लिनु भएको छ क्या हो। ल क्वेसन चाहिँ के थियो मैले सुन्न पाइनँ होइन, म चिया पकाउँदै थिएँ।
न्युम्यानजी तपाईँ क्वेसन राख्नुहोस् है ठ्याक्कै।
म भन्दैछु यस्तो के अरे यस्तो क्या, जस्तै म ब्रोकर अफिस गएको थिएँ होइन, ब्रोकर अफिस जाँदाखेरि चाहिँ ब्रोकर अफिसले चाहिँ मलाई के भन्यो भन्दाखेरि यहाँ यो सेयर बजारबाट चाहिँ पैसा कमाउनु कति सजिलो छ भनेर सोधेँ कि मैले। अनि कोही कोहीले कमाएको छ, तर धेरै मान्छेहरू कस्तो हुन्छ भन्दाखेरि त्यहाँ छ नि एकचोटि तिनीहरू यो उसमा छिर्छ अरे सेयर मार्केटमा, त्यसपछि तिनीहरू छिरिसकेपछि तिनीहरू डुब्छ अरे, अनि तिनीहरू त्यही डुब्ने त्यो डुबेपछि अनि त्यो उसको पैसा फिर्ता हुन्छ भने आशले बस्छ अरे के, बुझ्नु त्यही आश मात्रै हो क्या। अब उसलाई चाहिँ पैसा फिर्ता हुन्छ भन्ने आशले बस्छ, तर कहिल्यै आउँदैन अरे, त्यस्तो भन्ने कुराहरू क्या, जुवा हो अरे क्या त्यो भनेको हिसाबले भन्नु खोजेको यस्तो हो। त्यही मलाई राम्रोसँग म यहाँ काम गरेँ क्या, त्यही भएर त्यस्तो ब्रोकरले चाहिँ के भने म गएँ अनि ब्रोकरलाई भने यो ब्रोकरमा चाहिँ कस्तो दुईवटा ब्रोकरकोमा म गएँ, म सुरुमा प्रिमियरमा गएँ, प्रिमियरमा गएर मैले सोधेँ सर यो के अरे यो शेयर बजार भनेको कस्तो हो भनेर सोधेँ। शेयर बजार भनेको जुवा घर हो भने सर, अनि किन जुवा घर हो भनेर भने मैले सोधेँ। सरले भन्नुभयो जुवा घर किन हो भन्दाखेरि यहाँ चाहिँ मान्छे एकचोटि डुब्छ अरे है, अनि त्यसरी डुबेपछि त्यो डुबेको फर्किन्छ भनेर आशले बस्ने हो अरे है। यो भने एउटा ठाउँमा। अर्को ठाउँमा के भन्यो भन्दाखेरि म फेरि अर्को त्यो हाम्रै आफ्नै मेरो लिन्च भन्ने स्टकमा गएँ। म लिन्च भन्ने स्टकमा गएपछि के भन्यो भन्दाखेरि त्यहाँ म्यामहरू हुनुहुन्थ्यो, अनि म्यामहरूलाई सोधेँ, म्याम के हो स्टक मार्केटको बारेमा, यो छ नि पैसा कमाइन्छ कमाइँदैन भनेर सोधेँ मैले। अनि के भन्नुभयो म्यामले, सिधै यसो भन्नुभयो होइन, यहाँ त कस्ता कस्ता मान्छेहरू त छ नि होइन डुबेर बसिरहेछन् होइन, यहाँ कमाउने त कुरै छैन, चान्सै छैन भनेर भन्नुभयो सेराङजी। मैले बनाएर भनेको होइन है, मैले चाहिँ डिटा ब्रोकरको कुरा तपाईँलाई सुनाएँ है। सेराङजी, यहीको बारेमा तपाईँले चाहिँ कसरी लिनुहुन्छ तिनीहरूको कुराहरू? हामीभन्दा जान्ने मान्छे हो कि हामी अलिक कम जान्ने मान्छे हो कि के हो? उनीहरूले धेरै मान्छे डुबेकै देखेर सबै मान्छे आशले बसेको भनेर भन्नु खोजेको हो कि कस्ता कस्ता मान्छे डुबेको भनेर भन्ने कुरा गर्यो लिन्चमा। अर्कोमा चाहिँ जिन्दगीभर तिनीहरूको पैसा फिर्ता आउँछ भनेर कुरेर बस्ने मान्छेहरू हुन्छ अरे भन्यो। ल सेराङजी, मैले लामो एउटा कुरा भने, सरी त्यसको लागि।
ल सेराङजी ठ्याक्कै राख्नुहोस् कुरा, ठ्याक्कै सिधा रूपमा राख्नुहोस्, ठ्याक्कै है।
अब पैसा त्यति सजिलो कमाइँदैन, यो कुरा त सबैजनाले बुझ्नु नै हुन्छ। पैसा त्यति सजिलो पाक्ने चिज फल्ने चिज होइन, यो बुझ्नु सबैजनाले होइन। अनि यहाँनिर सेयर मार्केटमा कतिजना चाहिँ अब साथीभाइको बहकाउमा या त अब बुझ्दै नबुझी पनि आइराख्नु भएको हुन्छ। अनि सुरु सुरुमा आउँदाखेरि अब लगानी गर्नुभयो, त्यो लगानीहरू बढिराखेको पनि हुन्छ। अनि यहाँनिर त पैसा त सजिलै पो बढ्ने रहेछ भन्ने उहाँहरूलाई जान्छ, तर अब त्यस्तै गर्दा गर्दै उहाँहरू डुब्नु पनि हुन्छ होइन। अब डुबिसकेपछि है, अब डुबेपछि त सिक्ने हो मान्छेले होइन। अनि त्यस पछाडि पनि उहाँहरू सिक्नु भएन भने चाहिँ उहाँहरू फर्कन सक्नुहुन्न। त्यो डुबेपछि म के कारणले डुब्दैछु, मेरो पोर्टफोलियो किन यसरी लस भयो होइन, कारणहरू पत्ता लगाउन चाहनुहुन्छ, सिक्न चाहनुहुन्छ, यही क्षेत्रमा के गर्न चाहनुहुन्छ भने चाहिँ है उहाँहरूले अवश्य पनि कमाउनुहुन्छ। उदाहरणको रूपमा केही नहेर्नुहोस्, तपाईँहरूले योभन्दा अगाडिको जुन के भन्छ इन्टरभ्यूहरू, उहाँ जस्तै शेयर बजारको बादशाह भनेर चिनिनुहुन्छ नि निर्मल प्रधान, उहाँको एकै दिनमा कति लस भएको थियो। जसरी 45 वर्ष लाएर कमाएको पैसा एकै दिनमा स्वाहा भयो भन्नुभयो नि, तर उहाँ हार मान्नु भएन नि त, सिक्नुभयो नि त कसरी हुन्छ अब सेयरको सेयरै काट्ता है भनेर उहाँले जुन तरिकाले सिक्नुभयो नि त, त्यो तरिकाले प्यासनमा जानुहोस्, अवश्य पनि कमाउनुहुन्छ भन्छु। यति नै भन्न चाहेँ मैले। जस्तै अब डुब्नु भयो, अब यो त मेरो डुबेको पैसा ब्याक भएपछि म निस्किन्छु भनेर अब बस्नु भएकोहरू हो भने अब बेग्लै कुरा हो होइन। तर म यहीँबाट यही क्षेत्रबाट म के गर्छु भन्ने सोचले आउनुभयो भने त अब सिक्नु पर्यो नि त, के क्षेत्रहरू यसलाई असर पार्नेहरू के के क्षेत्र हो त्यो सब बुझ्नु पर्यो, त्यही अनुसार अगाडि बढ्नु पर्यो, अवश्य पनि कमाउनुहुन्छ।
हो, साह्रै राम्रो छोटो मिठो। ल ल ल, साह्रै राम्रो छोटो मिठो आन्सर दिनु होला तपाईँलाई धेरै धेरै धन्यवाद। ल अर्को कुरा सोध्नु कसैले।
ल अब चाहिँ म बोलिनँ है, मलाई यहाँ फसाउने काम नगर्नुहोस् तपाईँहरू, म
साह्रै मिठो बोल्नु बोल्नु,
होइन, म चाहिँ
कुनै विज्ञ होइन।
एउटा क्वेसन जस्तै
एउटा कुरा राखेँ।
कस्तो मिठो आन्सर।
होइन, म एउटा कुरा सोधिहालेँ, एउटा यो क्वेसनमा फलोअप दिइहालेँ। त्यो के अरे हाम्रो कुन चाहिँ बाबा रे, त्यो हाम्रो यहाँको नेपालको त्यो शेर बाबा, यो के भन्नुभएको, यो के अरे हाम्रो निर्मल प्रधान, निर्मल प्रधानलाई तपाईँले चाहिँ भन्नुभयो यति घाटा भयो उति घाटा भयो, तिनीहरूको घाटा भनेको फ्लोटिङ घाटालाई त के सेराङजी हामीसँग जोडेको त हामी त रियल घाटा थियो, हामी तिनीहरूलाई फ्लोटिङ घाटा लाग्छ भने हाम्रो त रियल घाटा लाग्छ त, हाम्रो घट्यो भने त अब हामी त रियल घाटामा
निर्मल प्रधान। ए।
होइन, म चाहिँ एउटा जोयस ब्रो, म एउटा कुरा राखेँ।
हिसाब गर्ने मान्छे।
श्रेयङजीले के भन्नुभयो भने कमाउनु सजिलो छैन भन्नुभयो होइन। ठिकै हो, उहाँले भनेको कुरा सही हो, तर म चाहिँ सबैभन्दा सजिलो पैसा कमाउने माध्यम भनेकै शेयर बजार देख्छु है। सबैभन्दा सजिलो संसारमा सबैभन्दा सजिलो काम के हो त पैसा कमाउनु भनेको शेयर बजार।
प्रेमजी, म यहाँ सानो जोडिहालेँ है तपाईँको उसमा। कमाउन जसरी सजिलो हुन्छ नि, गुमाउन पनि त सजिलो यही शेयर बजार नै हो नि त।
गुमाउन त तपाईँको 1% पनि छैन यहाँ त, गुमाउन त 1% पनि गुम्दैन, पुरै कमाउने कि टोटल 100%।
म यसमा चाहिँ प्रेमजी, म यसमा चाहिँ सहमत भइनँ होइन। सबैजना सेयर मार्केटमा एकदम अप टु डेट भइराख्ने होइन, एकदमै नलेजेबल हुँदैनन् कतिपय होइन, त्यही भएर सजिलै गुमाउँछन् पनि क्या यहाँनिर।
सेराङजी उहाँले आफै पोर्टफोलियो कति कमाउनु भएको सोध्नु न, उहाँको कति पर्सेन्ट पोर्टफोलियो इन्क्रिज भएको छ त्यति भन्दा के प्रेम सर भएको छैन भन्दाखेरि फेरि कमाउनु सजिलो भन्नु मिल्दैन है आफूमा त्यो पोर्टफोलियो।
होइन, मैले भनेको, मैले आफूले भनेको कुरा के, मैले सबैलाई सजिलो भनेको छैन नि त, मैले सबैलाई सजिलो भनेको छैन। के भन्न खोजेको भन्दा सबैभन्दा सजिलो पैसा कमाउन शेयर बजार, पैसा कहिल्यै नडुब्ने शेयर बजार होइन, अनि कहीँबाट कतै लस नहुने शेयर बजार।
त्यो उदाहरण दिन्छु नि त म त्यस्ता।
एकैछिन है प्रेम सर,
स्याङ्जाली पाराले दिँदै हुनुहुन्छ आशिष सर, एकछिन सुन्नु न। आशिष सर, हाम्रो स्याङ्जाली पारा हो यो,
सरलाई एकैछिन।
हाम्रो सेराङजी कता गयो?
सुन्नुपर्छ हामीले।
सेरा हाम्रो म्याडम गायब भइदिनु त्यहाँ।
सेराङजीलाई मैले प्रश्न सोध्दै थिएँ, सेराङजी भाग्नुभयो। प्रेम सर, अनि यो सरल रूपमा पैसा कमाउने उपायमा चाहिँ तपाईँका कस्ता कस्ता उपायहरू हुन्छन् होइन?
ओहो।
मार्केटमा चाहिँ कसरी तपाईँले लगानी गरिरहनु भएको छ? के अब तपाईँ लगानीमा चाहिँ अब यो पैसा कमाउन सजिलो चाहिँ सेयर मार्केट हो भनिरहँदा तपाईँ के एउटा सेयर मार्केटबाट अनज्ञ पैसा आम्दानी गर्नुभएको हो कि तपाईँ एउटा सेयर मार्केटमा चाहिँ तपाईँ सफल एउटा व्यवसायी, एउटा लगानीकर्ता हो प्रेम सर? ठ्याक्कै सिधा रूपमा भन्नुहोस् है, ठ्याक्कै सिधा।
हो सर, हो सर, हो सर, हो सर। तपाईँले यो बुझ्नुहोस्, मैले 35 रुपियाँ लगाएर अहिले 265 रुपियाँ बनाएँ, आफै विचार गर्नुहोस्।
भनेपछि तपाईँ यो लगानीकर्ताको यो अहिले आन्दोलन छ नि, त्यो आन्दोलनमा तपाईँको एकबद्धता छ कि छैन?
अब त्यसमा 3500 नै हुनसक्छ।
ठ्याक्कै सिधा रूपमा भन्नुहोस् है, ठ्याक्कै सिधा रूपमा यो लगानीकर्ताको आन्दोलनमा तपाईँको एकबद्धता छ या छैन?
हजुर।
ठ्याक्कै सिधा।
छैन छैन छैन, तिनीहरूको लगानी मागै ठिक छैन।
के कारण छैन? 1 2 3 के कारणले छैन? ठ्याक्कै भन्नुहोस्।
एक पनि चाहिन्न, दुई पनि चाहिन्न, एउटा मात्रै माग गरे हुन्छ लगानीकर्ताले। के मात्रै माग गर्नुपर्छ भने हामीलाई इन्टरनेसनल सरहको बजार चाहियो, के अरे टिएमएस चाहियो र बजार चाहियो, त्यति मात्रै माग गरे हुन्छ। अरू केही पनि माग गर्नु पर्दैन, केही पनि।
यिनीहरूको माग तपाईँले पढ्नु, अब यिनीहरूको
त्यो एउटा माग, त्यो एउटा मागै छैन त्यहाँ, अरू सबै छ होइन, त्यही छैन, त्यो त्यही चिज हो चाहिएको। फेरि जुन चिज चाहिएको त्यो चाहिँ छैन, अरू माग धेरै छ, त्यो कुनै पनि चाहिएको छैन हामीलाई।
तपाईँले यिनीहरूको माग होला, तपाईँले यिनीहरूको माग पक्कै पढ्नु भएको होला प्रेम सर होइन, तर यिनीहरूको मागमा
हजुर प्रेम सर।
हजुर हजुर।
त्यति औचित्यपूर्ण हास्यास्पद छ भन्छन्, यसलाई कसरी लिनुहुन्छ? ठ्याक्कै सिधा भन्नुहोस्।
होइन, मैले पढेको छैन, सबै सबै पढेको छैन सर। त्यो जुन चाहिँ माग्नुपर्ने यिनीहरूले मागेको छैन, त्यति जानेको छु।
अझ प्रेम सरले भन्नु भनेको इन्टरनेसनल सरक भन्दा नि ग्रोथ भएको स्टक भएको सेयर मार्केट चाहियो हामीलाई क्या, अरू सबै कुरा सल्भ भइहाल्छ ग्रोथ भएको सेयर मार्केट आउने बित्तिकै।
अनि तपाईँको चाहिँ त्यहाँ माग मैले एउटा दुइटा देख्छु कि त्यो ब्याङ्कले के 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 भन्ने त्यो लोन सोनको अथवा सहयोगलाई ल्याऊ, अनि फेरि त्यो ब्याङ्कले लोन जति पनि दिन पाउने 4-12 हटाऊ, त्यो के के छ त्यो चाहिँ केही पनि गर्नु पर्दैन, सबै यथावत राख। अझै त्यो ब्याङ्कले लोनै दिन नपाउने सिस्टम बनाऊ। तर के भन्दा हामीलाई इन्टरनेसनल हिसाबको चाहिँ मार्केट चाहियो, टिएमएस त्यही किसिमको चाहियो, मार्जिन तिनीहरूले दिउन् ब्रोकरले भन्दा मतलब इन्टरनेसनलको सरह भने सबै त्यही भित्र पर्छ कि त्यही क्राइटेरिया एउटा मात्रै माग भए पुग्छ भने त्यो दुनियाँ 4-12 क्याप हटाउनै पर्दैन, केही पनि गर्नु पर्दैन, सबै त्यो 4-12 होइन, ब्याङ्कले लोनै नदिनु फरक पर्दैन।
तपाईँलाई एउटा क्वेसन आएको छ, तपाईँलाई एउटा क्वेसन आएको छ प्रेम सर होइन, तपाईँलाई कमेन्टमा हाम्रो मुकुन्दजीले लेख्नु भएको छ, तपाईँले चाहिँ सेयर मार्केटमा चाहिँ पैसा कमाउन सजिलो छ भनिरहँदा उहाँलाई तपाईँलाई चाहिँ एउटा व्यङ्ग्य गरेर एउटा उहाँले लेख्नु भएको छ मुकुन्द सरले होइन।
हजुर भन्नु।
अब मार्केटमा यो सेयर मार्केटमा चाहिँ 95%ले चाहिँ गुमाउँछ, यहाँ कसरी चाहिँ कमाउन सजिलो हुन्छ भनेर उहाँले सोध्नु भएको छ होइन। यो चाहिँ हाम्रो प्रेमजीलाई है यो क्वेसन भन्नुभएको छ, यसलाई चाहिँ कसरी लिनुहुन्छ? उहाँको एन्सरको के अरे प्रश्नको उत्तर तपाईँले कसरी दिनुहुन्छ प्रेम सर? ठ्याक्कै सिधा रूपमा भन्नुहोस्।
होइन, कति सजिलो छ, म त एउटै कुरामा भन्छु, 200मा किन्नुहोस् 400मा बेच्नुहोस्, अनि कसरी घाटा छ भन्ने कहाँ घाटा हुन्छ, कहाँबाट घाटा देख्नुभयो? मैले अचम्म परेको छु कि यो हाम्रो यहाँ चाहिँ घाटा हुन्छ अरे, डुब्छ अरे, मरिन्छ अरे, यस्तो हुन्छ अरे, ए उस्तो लोक मान्छे फाँसी लायो अरे, आत्महत्या गर्यो अरे, के भन्ने यो? 200 बेच्नुहोस् 400मा, ए 200 किन्नुहोस् 400 बेच्नुहोस्, खै त घाटा।
अब 200मा किनेर 400मा बेच्नको लागि त्यो स्टक पनि त राम्रो हुनु पर्यो नि त प्रेम सर। भोलि त्यो स्टक चाहिँ ठ्याक्कै बढ्छ भनेर कसरी विश्वास लिने, के आधारमा चाहिँ लिने, ठ्याक्कै भन्नुहोस् न।
ए स्टक त सबै राम्रो, सबै राम्रो छ स्टक। होइन
त्यो चाहिँ
होइन, स्टक सबै राम्रो छ सर, राम्रो नभए लिस्टिङै हुँदैन थियो पहिला कुरो। दोस्रो कुरो त्यो तल आएको स्टक नबढ्या कुन चाहिँ स्टक छ ल भनिदिनु त मलाई अहिलेसम्म, एउटा स्टक कुनै छ नबढ्या?
छ नि त अहिलेको सर्वोत्तम हेर्नुहोस् न, बढ्दै गएको थियो घट्दै आएको छ, हेर्नुहोस् स्पष्ट देखिन्छ नि।
ए त्यो गलत हो नि त, हामीले गलत ठाउँ गएर गलत कुरा गरेपछि त अनि त्यसलाई किन्नुपर्ने 460मा, अनि किने हजारमा किनेपछि अनि घट्दैन त, त्यो घट्छै घट्छ, त्यो थाहा भएको कुरो त हो नि।
हो, त्यसरी स्टक चुज गर्दा कसरी चुज गर्ने त?
अँ।
त्यो ठ्याक्कै त्यो बढ्ने चुज गर्ने के छ?
अनि यता सुन्नु न, तपाईँ चाहिँ कुवामा लगाएर पैसा फालिदिनुहुन्छ एक बोरा, अनि त्यहाँदेखि लास्टमा चाहिँ म 100वटा थियो होला अथवा 200 500 1000वटा थियो होला त्यो बोराभित्र पैसा, अनि भरेर फालिदिनु, त्यो 100वटै पट्याउनु त सक्नुहुन्न नि त, त्यो त कुवा फाल्ने नै होइन नि त्यो कुरा त, आफूले बाँधेर फाल्नु पऱ्यो फाल्यो भने।
अब इनारमै फाल्नको लागि, इनारमै फाल्नको लागि चाहिँ हामीले कसरी चुज गर्ने त? ठ्याक्कै सिधा रूपमा भन्नुहोस् न। इनारमै फाल्नको लागि, कुवामा नफालिकन इनारमै फाल्नको लागि चाहिँ हामीले स्टक चाहिँ कसरी चुज गर्ने?
त्यो भने के
ठ्याक्कै 1 2 3 यो यो कारणले हो, ठ्याक्कै भनिदिनुहोस् न सिधा रूपमा, सबैले बुझ्छन्, सरल भाषा।
होइन, कारणै चाहिन्न, कारणै चाहिन्न सर, तल किन्ने माथि बेच्ने, तल किन्ने माथि बेच्ने, बस सिद्धि, केही पनि कारण चाहिन्न।
त्यो तल र माथि किन्नको लागि त ठ्याक्कै यो स्टक चाहिँ बढ्छ भनेर कसरी हामीले चाहिँ कल्पना गर्न सकिन्छ? फ्युचर प्रेडिक्ट हामीले कसरी गर्ने क्या प्रेम सर? ठ्याक्कै सिधा रूपमा भन्नु।
कुन चाहिँ बढेको छैन र सर, कुन चाहिँ बढेको छैन र ल भन्नु त, अहिलेसम्म नबढेर सिद्धिएको सेयर एउटा दुइटा होला त, एउटा दुइटा त हुन्छ नि त।
मैले अचम्म परेको छु, सबैले भन्छन् ल डुबिन्छ अरे, घाटा जान्छ अरे, हो त महँगोमा गएर किनेपछि घाटा गइहाल्छ नि, त्यो त जसलाई पनि थाहा छ नि।
यस्तो हो सर, तपाईँले ठ्याक्कै अघि भन्नुभयो सेयर मार्केटमा चाहिँ पैसा कमाउन सजिलो छ, यो चाहिँ एकदमै सरल उपाय छ भनिरहनु भन्दा यसमा चाहिँ तपाईँले कसरी यो ठ्याक्कै यो भन्नुभयो होइन, कारणहरू चाहिँ के हुनसक्छ? सेयर मार्केटकै साँच्चै नै पैसा कमाउन एउटा सहज रूपमा चाहिँ यसमा कमाउन सकिन्छ?
सबैभन्दा सजिलो मेरो बुझाइमा है, फेरि मैले सबैलाई भनेको छैन, मेरो बुझाइमा सबैभन्दा सजिलो भनेको सेयर बजार पैसा कमाउनु।
त्यही त तपाईँको बुझाइमा, तपाईँको ओपिनियनमा के छ?
केही पनि गर्नु सुते हुन्छ, तपाईँ पैसा हालिदिनुहोस्, सेयर किन्नुहोस्, सुत्नुहोस्, 6 महिना सुत्नु, 6 महिनापछि ज्याक्क उठेर यसो टिएमएस हेर्नुहोस्, खरत्त बेचिदिनुहोस्, मजाले 2 लाख हालेको छ भने डेढ के 3.5 त आउँछ आउँछ, कन्फर्म हो त्यो त।
तर यसरी हाल्दा यो लङ टर्ममा गर्नुपर्छ कि सर्ट टर्ममा?
त्योभन्दा
ठ्याक्कै भन्नुहोस् त प्रेम सर, सर्ट टर्ममा कि लङ टर्ममा?
त्यो यस्तो तपाईँ अलि चतुर हुनुहुन्छ भने सर्ट टर्ममा पनि गर्न मिल्यो, तर अलि चतुर हुनुहुन्न, सोझो साझो हुनुहुन्छ भने आनन्द 6 महिना मात्रै उ गर्नुहोस् कि धेरै गर्नै परेन, 6 महिना चाहिँ गर्नुहोस्, त्यति हो मेरो भनाइ चाहिँ, त्यति मात्रै हुन्छ।
लङ टर्ममै होला सायद होइन?
हेर्नुहोस् म एकदम सटिकली भन्छु कि म यो गरेर दुनियाँ गरेर सिक्न केही गर्नु पर्दै पर्दैन। तपाईँ तल चाहिँ किन्नुहोस्, माथि बेच्नुहोस्, अलि चलाख हुनुहुन्छ, सबै हेर्न जानुहुन्छ यता हुन्छ भने 3 दिनमा पनि फाइदा हुन्छ, होइन भने तपाईँ चाहिँ आनन्द 6 महिना किनेर सुत्दिनुहोस् अथवा घुम्न जानुहोस् कहीँ पनि। 6 महिनापछि घुमेर आएर टिएमएस खोल्नुहोस् र बढेको हुन्छ बेचिदिनुहोस्, सिद्धो त पैसा आयो त कमाइदिनु भयो।
भनेपछि तपाईँ अहिलेको मार्केटबाट सेटिस्फाई हुनुहुन्छ, अहिलेको यो बजारबाट सन्तुष्टि प्राप्त गर्नु भएको छ हो?
म चाहिँ एकदम तपाईँको 99% छु, 1% चाहिँ छैन कतै कतै, 99।
भनेपछि तपाईँ आफू एउटा सफल लगानीकर्ताको रूपमा लिनु भएको छ तपाईँले आफैलाई।
मैले भनिहालेँ त 35 रुपियाँ हालेर 265 रुपियाँ बनाएँ त, अनि आफै विचार गर्नु न, सेटिस्फाई छ कि छैन।
एकदम एकदम ल, तपाईँलाई बधाई छ प्रेम सर, यत्तिको मान्छे चाहिन्छ। ठिक।
अरू केही पनि होइन, प्रेम सरले मार्केटमा पोजिटिभिटी छर्न खोज्नु भएको हो। म यो कुरामा ढुक्क छु।
होइन, पोजिटिभिटी त सधैँ रहिरहन्छ सर मेरो, म चाहिँ किन पोजिटिभिटी त रहन्छै रहन्छ, तर सेयर बजारमा नोक्सान पनि छैन कि सर, त्यो त नबुझेर नोक्सान भएको भन्ना मतलब हामीले अब जग्गै कुरा गरौँ न त, काठमाडौँको कुनै एउटा तारकेश्वर कुरा लिउँ, हिजो चाहिँ 30-35 लाख रुपियाँ आना चलिरहेको थियो, अनि तपाईँले 35 त्यहीँ 105, 1 करोड 5 लाख रुपियाँ हालेर 3 आना जग्गा लिनुभयो, किन लिनुभयो कि त्यत्रो महँगो? नलिए हुँदैन भने केही दिन कुरे हुन्न, अथवा त्यहाँ नलिएर अलि अन्तै लिए हुन्न, अलि फरक ठाउँमा किन त्यहीँ लिनुपर्ने? भनेको मतलब मैले सेयरमा पनि जुन चाहिँ 1035 पुगेको त्यही किन लिनुपर्ने?
यस्तो प्रेम
तपाईँ 265को एनएफएस लिएको भए हुन्थेन?
प्रेम सर, तपाईँले भनेको के भन्दाखेरि त्यो जस्तै काठमाडौँमा किन्नुभन्दा बरु विकास नभएको ठाउँमा किन्नु, पछि त्यो विकास हुन्छ, त्यहाँ बढ्छ, त्यही बेच्नु, होइन प्रेम सर?
हो, मेरो कुरा त्यही, मैले भन्न खोजेको त्यही नै हो कि तपाईँको जस्तै अस्ति 265मा कसैले पनि किन्न नखोजेका एनएफएस हामीले कलेक्सन गर्दा पैसा धेरै थिएन र थोरै कमाइ भयो, त्यो त हाम्रो कमी हो नि, हामीसँग पैसा छैन त, कम छ त, अब के गर्ने त, हामीसँग धेरै भए धेरै किन्थ्यौँ, थिएन, थोरै किनेर राखियो। आज 465मा बेच्यो, 445मा, 445मा बेच्यो, झन्डै झन्डै डबल भयो। अनि त मलाई कहाँबाट घाटा छ त ल भन्नु त, ल मलाई त्यहाँ घाटा देखाइदिनुहोस्, बल्ल मान्छु सेयर बजारमा घाटा छ भनेर। अनि 182मा मैले एनजिपिएल किनेको थिएँ, अस्ति 345मा बेचेँ, अब मलाई त्यहाँ घाटा देखाइदिनुहोस्, म मान्छु सेयर बजारमा घाटा छ भनेर मान्छु मैले, त्यहाँ देखाइदिनु नि त मलाई घाटा कहाँ छ त, त्यसमा घाटा छ भने बताउनुहोस् ल, मान्छु। अनि ब्याङ्कमा घाटा छ नि त, ल तिम्रो हेर भन्नु होला, मैले ब्याङ्क बेचेकै छैन भने कसरी घाटा छ?
प्रेम सर, 465 चाहिँ किन महँगो? 465 चाहिँ किन महँगो तपाईँको लागि? 400 200 रुपियाँ चाहिँ तपाईँलाई सस्तो, 275 एनएफएस, 475 चाहिँ किन महँगो भयो? त्यो मान्छे किन आउँदैन?
किन महँगो भन्दा मलाई त बढी भइसक्यो नि त, त्यो त मेरो त मैले त 200मा किनेको चिज हो, अब 422 पुग्यो त मलाई, त्योभन्दा किन चाहियो त, चाहिएन। अरू साथीले बढी कमाउनु खोज्नुहुन्छ, किन्नुहुन्छ, भोलि 600 बेच्नुहुन्छ, अनि मलाई चाहिएन नि 600 त, मेरो त पुग्यो त। अब मैले अरू हेरिरहेको हुन्छु फेरि त्यो बेचेर फेरि त्यो त आफूलाई कहाँसम्म पुग्छ भन्ने पनि त उ गर्नु पऱ्यो नि, आफूले लोभ गर्नु भएन। अब अरू साथीले 400मा किन्नु भएको छ, 600मा बेच्नु होला, मैले फेरि त्यो 4देखि 600को बिचमा पनि मैले खान्छु भनेर सोच्नु भएन नि त। के कसो?
सबैलाई गुड मर्निङ, सबैलाई गुड मर्निङ। प्रेम सरको कुरा एकदम सही छ।
Good morning sir, good morning.
यो कुरा चाहिँ एकदम सही हो। हामी चाहिँ कसरी सेयर मार्केटमा बाई एन्ड सेल कसरी गरेको हुन्छौँ भने अघि उहाँले प्रेम सरले भनिहाल्नुभयो, कसैले कुनै पनि स्टक उचालेर टुप्पोमा पुऱ्याइदिएको हुन्छ हो, अनि हामी चाहिँ एहे यो बढ्यो भनेर हामी त्यहाँ चाहिँ बाई गर्न बस्छौँ के। अनि त्यति बेला नबस्ने मान्छे भनेको त 99% मान्छे घट्ने ए माइनसमा जाने हो नि त। हामी त्यो टुप्पीमा गएर किन किन्ने?
हो त त्यो यही सर,
यदि हामीले सेयर मार्केट बुझेका छौँ भने हामी तल झरेर किन्ने हो नि त। स्टक चुज त आफैले गर्नुपर्ने होला नि त।
त्यही जियुएफएलको सर मैले जियुएफएलको कुरा गरेँ।
प्रेम सरले भने जस्तै तल झरेको।
मैले जियुएफएलको 480 रुपियाँ आउँदा किन्ने मान्छे कोही थिएन। दिनमा चाहिँ 1000, त्यो हेर्नु होला, 1000-1200 किता खरिद बिक्री थिएन त्यो बेला। किन भन्दा त्यो बेच्ने मान्छे थिए, किन्ने मान्छे थिएन। अनि मसँग त्यो बेला पैसा थिएन। मैले चाहिँ 580तिर हो कि कतितिर पैसा आएर अलिकति उठाएको थिएँ। 580 होइन, 512 हो क्या, 512तिर। अनि तपाईँको अनि त्यो बेला पैसै नभर्न किने होला सबैले, तर पहिला पैसा बेचेर अलिकति राखेको भए त किन्न सकिन्थ्यो त। अनि पछि अहिले 860 840 मजाले बेच्न पाइयो त, 300 रुपियाँभन्दा बढी फाइदा छ। अनि त्यहाँ घाटा देखाइदिनुहोस् न, बल्ल मान्छु कि सेयर बजारमा घाटा छ भनेर। त्यहाँ घाटा देखाइदिनु त ल त।
प्रेम सर, एनआरएन कतिमा किन्ने हो?
हजुर,
एनआरएन कतिमा किन्दाखेरि ठिक होला?
एनएफएस
एनआरएन।
एनआरएन, ए एनआरएन तपाईँको एनआरएन अस्ति कति आयो?
हजुर।
280सम्म आएको थियो होइन? अब चाहिँ तपाईँको त्यसको चाहिँ लगभग 20% चाहिँ बढिराख्नुहोस्, त्योभन्दा माथि चाहिँ किन्नुहुन्न।
अँ हो।
एभरेजमा 20% अथवा 10देखि 20 भन्नु न, यो बिचमा चाहिँ त्यहाँसम्म आउँछ भने किन्ने, नै भने त नकिन्ने। 380वटा ए 300को भन्दा बढी स्टक छन् हामीसँग, अरू रोज्नु न। एनआरएन नै किन चाहियो तपाईँलाई चाहिँ? के अरे अहिले चले त तातै सर्वोत्तम किन चाहियो भन्ने, अरू छैन स्टक, अरूमा नि बढ्छ नि त, धेरै किन चाहियो भने 800को 1500 किन बनाउनु पऱ्यो तपाईँले? 800को 900 बनाएर फाइदा खायो हुँदैन? 100 रुपियाँ फाइदाले चित्त बुझाउन सक्नुहुन्न? 100 रुपियाँले तिनचोटि गरे भइगयो त, त्यसैलाई किन डबल बनाउनु भनेर लुछाचुँडी गर्नु पऱ्यो त? पऱ्यो भन्नुहोस्। सर्वोत्तम बाहेक अरू छैन के अरे सेयर हाम्रो उस नेप्सेमा?
कुन कुन छ ठ्याक्कै भनिदिनुहोस् न, ठ्याक्कै यो यो छ भनेर ठ्याक्कै भनिदिनुहोस् त ल प्रेम सर, यो यो चाहिँ छ है।
ठ्याक 300वटा नाम त कहाँ लिएर लिन सक्छु त सर, मैले सबै सम्झिन्न नि त त्यत्रो त।
होइन, 1 2 3 10वटा त लिन सक्नुहुन्छ नि तपाईँ, एउटा व्यवसायी, एउटा सफल भइसकेको मान्छे, कमाउनलाई सजिलो भन्नु भइरहेको मान्छेले त ठ्याक्कै 10वटा यो यो चाहिँ छ है भनेर त देखाउन सक्यो नि।
ए तपाईँका अहिले होइन, यसो स्टकको नामै लिँदा त अलि नराम्रो नहोला यस्ता राम्रो फोरमहरूमा, तर तपाईँ के भन्दा अबको इन्सुरेन्सहरू सबै घटेका जुन जुन छन् सबै उठाएर राख्नु त। अबको 6 महिनापछि त्यसले तपाईँलाई 100 रुपियाँ प्रति किता दिएन भने त्यति बेला भन्नु नि त ल। इन्सुरेन्सका जुन उठाए नि हुन्छ ल, घटेका है बढेका होइन, कम भएका। अनि अबका 6 महिनै चाहिँदैन, 3 महिनाभित्रमा 100 रुपियाँ हरेक कोहीले प्रफिट दिन्छ। अनि तपाईँ त्यो अब उनी ल्याएर माथि माथिको आएको किन्ने, अब फाइनेन्स किन्नुहुन्छ तपाईँले होइन, अब चाहिँ फाइनेन्स उचालिरहेको छ, 800 900 पुगिरहेछ, त्यही अझै बढ्छ, 3500 पुग्छ भने किन्नु पुग्छ 3500, मैले पुग्दैन भने होइन, तर त्यसलाई कुर्नु पऱ्यो कि तपाईँसँग किनेर 1 वर्ष होल्डिङ गर्ने क्षमता हुनु पऱ्यो, 1.5 वर्ष होल्डिङ गर्ने क्षमता हुनु पऱ्यो।
अनि लाइफ इन्सुरेन्स त हाई क्याप हो कि
आज किन्ने 3 दिनपछि ल घाटा पऱ्यो भनेर रुँदै हिँड्ने, त्यसरी हुँदैन नि त। किन्ने हो 800 किन्नेले डुब्यो भनेको होइन, 800 किन्नेले 1.5 वर्ष कुर्नु पऱ्यो नि त, 400 किन्नेले 6 महिना कुर्नु पऱ्यो, 200मा किन्नेले 3 महिना कुर्नु पऱ्यो। जति महँगो किन्नुहुन्छ त्यति धेरै कुर्नु पऱ्यो त्यो फाइदा खानुको लागि। के 7000मा किन्नेले चाहिँ अब त्यसलाई सधैँ घाटा हो त त्यो के अरे एचडिएलमा होइन नि, 7000मा किन्नेलाई पनि फाइदा हुन्छ, तर त्यसले चाहिँ अझ 3-4 वर्ष कुर्नु पऱ्यो, अझै लामो समय कुर्नु पऱ्यो उसले चाहिँ फेरि कि स्टप लस गर्नु पऱ्यो, स्टप लस गरेपछि घाटा भइयो, समस्या त्यहाँ हो। म चाहिँ स्टप लसको विरोधी हुँ, फेरि म स्टप लसै गर्दिनँ कहिले पनि।
भनेपछि प्रेम सरको अन्तिममा निचोड भनेको यो लगानीकर्ताको आन्दोलनको कुनै औचित्य छैन भन्न खोज्नु भएको, ठ्याक्कै सिधा भन्नुहोस्, ठ्याक्कै यही हो।
लगानीकर्ताको औचित्य त छ सर, तर माग जायज छैनन् के। यो गतन्न पतका हामीलाई 4-12 फुकुवा गर, यो चाहिन्न, यो चिज चाहिने चिज होइन के, यो 4-12 होइन कि लोनै नदेऊ, लोनै चाहिएको छैन हामीलाई। तर के हो भन्दा उसले चाहिँ मार्जिन कारोबार दिनु पर्यो लोन नदिने भए। नेप्से के नेप्सेले भनौँ कि हाम्रो टिएमएसले, ब्रोकरले, ब्याङ्कले लोन नदिने भए ब्रोकरले लोन दिनु पर्यो, एउटाले त दिनु पर्यो। हामीसँग एसेट भइसकेपछि, हामीसँग चिज भइसकेपछि, हामीसँग जग्गा जमिन छ त एउटाले त लोन दिनु परेन।
हामीसँग सम्पत्ति छ त, त्यत्रो सेयर छ खाताभरि, त्यसको बदलामा हामीलाई लोन चाहियो, हामी पैसाले केही कमाउन चाहन्छौँ, तपाईँलाई पनि कमाएर दिन्छौँ, हामी मात्रै कमाउने हो र? तिनीहरूलाई पनि दिने त हो, सरकारलाई पनि ट्याक्स तिर्ने हो, अनि फेरि ब्याङ्कलाई पनि फाइदा दिने हो, ब्याज दिने हो, तपाईँको त्यो ब्रोकरलाई पनि फाइदा दिने हो भने के हामीले मात्रै कमाउने हो र लोन लिएर? तिनीहरूले पनि फाइदा खाने भए दिनु परेन सबै मिलेर? ब्याङ्कले नदेऊ न, किन नदिए, हामीलाई चाहिन्छ भन्ने छैन, ब्रोकरले दिए भइहाल्यो नि। माग एउटा हुनु पर्यो, सही माग हुनु पर्यो, गलत गलत माग लिएर जाने, त्यहाँबाट चाहिने नचाहिँदो के अरे आन्दोलन गरे जस्तो गर्ने, त्यो चाहिँ अलि भएन भन्ने मात्रै हो मेरो चाहिँ। आन्दोलन गलत भनेको चाहिँ होइन है सर। माग चाहिँ एउटै भए पुग्छ हामीलाई, धेरै चाहिँदैन।
तर मार्केटमा के हल्ला छ भने सर, यो मार्केटमा चाहिँ के हल्ला छन् भने यो
यो
अनि प्रेमजी, तपाईँले माग चाहिँ कुन चाहिँ माग गलत देख्नुभयो भन्नु त?
लगानी।
हजुर।
कुन चाहिँ माग तपाईँले गलत देख्नुभयो?
ए, मैले गलत माग भने होइन सर, हामीलाई एउटा मात्रै माग र भए हुन्छ भनेको। माग तपाईँको सबै राम्रा होलान्।
एउटा मात्रै माग चाहिँ के नि? एउटा माग के नि?
इन्टरनेसनल सरहको टिएमएस र अनि हामीलाई ब्रोकर मार्जिन, ब्रोकरले लोन दिने सिस्टम भयो हुन्छ, अरू केही पनि चाहिँदैन मात्रै भनेको।
तपाईँलाई यहाँ ब्याङ्कले त्यति सहिलेसँग दिने लोन त यहाँ राष्ट्र ब्याङ्कले रोकेर राखेको बेला ब्रोकरबाट तपाईँले मार्जिन लेन्डिङ पाउनुहुन्छ भनेर त सोच्नुहुन्छ अहिले?
होइन होइन, ब्याङ्कलाई त रोकिदिए हुन्छ कि बरु, मैले राष्ट्र ब्याङ्कले रोक्नु चाहँदा रोकिदिए हुन्छ, ब्याङ्कले नदिए केही फरक परेन।
रोक्दै हुन्छ भनेर तपाईँले भन्नु, रोक्दै हुन्छ भनेर तपाईँले आत्मा यसै हच्चामा कुरा गरेर भएन नि प्रेमजी। हच्चामा कुरा गरेर चाहिँ नचाहिएको कुरो फैलाउनु हुन्न क्या। कुरा अध्ययन अनुसन्धान बुझेर मात्रै कुरा गर्नुपर्छ जहिले पनि कुरा गर्दाखेरि। मार्जिन लेन्डिङ कसरी हुन्छ?
होइन, अनि
के आधारमा मार्जिन लेन्डिङ हुन्छ भन्नु त? सुन्नु न, के आधारमा हुन्छ मार्जिन लेन्डिङ?
हामीलाई
तपाईँलाई त एउटा ग्राहकलाई, सुन्नु न, एउटा ग्राहकलाई 10 लाख 20 लाख रुपियाँ दिएर पुग्छ?
विदेशमा कसरी भएको छ त? होइन कि विदेशमा कसरी भएको छ भन्नु न।
होइन, विदेशमा कसरी भएको छ भनेर होइन, होइन, विदेशमा कसरी भएको छ भन्ने कुरा छोडिदिनुहोस्।
किन हाम्रो देश होइन र? होइन, हाम्रो देश होइन, नेपाल चाहिँ देश होइन र?
विदेशमा कसरी भएको छ, विदेशमा ब्रोकरको सम्पत्ति के छ, त्यो ब्रोकरले चाहिँ कसरी त्यो चाहिँ काम गरेको छ। अब जसरी विदेशमा भएको, अब हामीसँग ग्राहकसँग भएको, लगानीकर्तासँग भएको सेयर ब्रोकरले लिएर त्यही सेयरलाई ब्याङ्कमा राख्ने हो। आखिरमा कुरा जसरी घुमाइ फिराइ पैसा आउने ब्याङ्ककै हो। ब्रोकरसँग त अर्बौँ खर्बौँ पैसा त हुँदैन, ब्रोकरलाई पनि ब्याङ्कले नै दिने हो।
होइन, नभए त्यो ब्रोकर त्यस्तो किसिमको ल्याउनु पर्यो भएकोवाला ब्याङ्कले।
होइन, ल्याउने कहाँबाट ल्याउने ब्रोकर? कहाँबाट ल्याउने ब्रोकर? ए, हामीले देशमै भएको मान्छे उत्पादन गर्ने होइन हामीले?
होइन, नेपालमा नभएको त केही छैन क्या सर, सबै रोकटोक गरेर सबै नभएको हुन्छ।
होइन, नभएको नभएको भनेर यहाँ किन फाइदा हुने भए किन गर्दैन त? फाइदा हुने ठाउँमा मान्छेले लगानी गरेर तपाईँ गर्नुहुन्न? तपाईँ यहाँ फाइदा हुने भए कोरिया गएर बस्नुहुन्छ
न सिन्डिकेट भएर सर, सिन्डिकेट भएर नै नेपालमा लगानी गर्न नसक्ने मान्छे छन्।
हो। अनि त्यहाँ तपाईँ हो आन्दोलन भने त्यस्तैको लागि हो नि त, सिन्डिकेटको लागि, नियमनकारी निकायहरूको चाहिँ अनावश्यक चाहिँ उसको हस्तक्षेपको लागि आन्दोलन भने त्यस्तै मान्छेहरू हार भएर उपाय नभएपछि आन्दोलनमा उत्रिने हो क्या।
अनि त्यो
आन्दोलनको औचित्य छैन, यस्तो छैन, उस्तो छैन भनेर त्यो भन्नुहुन्न क्या।
होइन, मैले त्यही भएर तपाईँको आन्दोलनलाई एकदम खराब भनेको छैन नि त, मैले आन्दोलनलाई खराब भनेको छैन, मैले भनेको माग चाहिँ ठिक छैनन् भनेको।
आन्दोलनको रूपमा खराबको कुरै नगर्नु। आन्दोलन तपाईँ सके समर्थन गर्नु, नसके तपाईँ त्यहाँबाट चाहिँ आन्दोलन यस्तो उस्तो भनेर भन्ने कुरा हुँदैन क्या। तपाईँले त्यो भन्नु मिल्दैन। तपाईँ एउटै पोखरीमा बसेर होइन, आन्दोलनमा यस्तो उस्तो भन्ने नै, सके समर्थन गर्ने, नसके हामी टाढा छौँ साथी हो, तपाईँ त्यहाँ भएकाले के के राम्रो हुन्छ गर्नुहोस् न।
होइन, मैले आन्दोलनलाई खराब भनेको छैन कि, आन्दोलनलाई खराब भनेकै छैन सर, हजुर बुझ्नु भएन।
यहाँकाले राम्रो अरूलाई, मलाई राम्रो भएले तपाईँलाई राम्रो हुन्न र? ल भन्नु त, मलाई राम्रो भयो भने तपाईँलाई राम्रो हुन्छ हुन्न हो?
राम्रो हुन्छ र होइन, राम्रो हुन्छ, हुन्छ सर, हुन्छ।
अनि त हो, त्यो कुरो हो नि त प्रेम।
त्यो चाहिँ तपाईँ राम्रो भएको मलाई पनि राम्रो हुन्छ। तर मैले भन्न खोजेको के भन्दा त्यहाँको माग हामीलाई इन्टरनेसनल सरहको चाहियो, त्यति मात्रै माग गरे हुन्छ। अहिले नेपालमा अरूको माग त्यो हुनेवालै छैन क्या, जति तपाईँले भने पनि कसैले दिनेवाला पनि छैन, दिए पनि सानो यति यसो फालिदिएर ल भयो भनिदिन्छन्। पहिले भएकै त्यही छ, कहिले सुनेका छन् र हामीले माग गरेको कुरा? तिनीहरूले सुने पनि एउटा दुइटा कुरा अल्मल्याएर फालेकै छ जहिले पनि। त्योभन्दा हामीलाई एउटै चिज राम्रो दिए भइहाल्यो नि, सबै कुरा किन उ गरिरहनु पर्यो?
यस्तो हो, मागको आन्दोलन भनेको मान्छे अन्तिम उपायमा मार्केट बढेर मान्छेले आन्दोलन गर्ने स्वाभाविक कुरो हो होइन।
यस्तो हो प्रेमजी, पहिला नेसनल, तपाईँले इन्टरनेसनल भन्नुभयो नि, एकछिन है
अब त्यसको लागि आन्दोलन गर्छन् मान्छेले अन्तिम उपाय।
आशिषजी, आशिषजी
हजुर हजुर।
आशिषजी एकछिन है। तपाईँले इन्टरनेसनल भन्नुभयो नि प्रेमजी, अहिले नेसनल लेभलमै हाम्रो समस्या समाधान नभइकन हामी इन्टरनेसनल प्र्याक्टिसमा जान सक्दैनौँ क्या। इन्टरनेसनल प्र्याक्टिसमा जान धेरै कुराहरूको आवश्यक पर्छ। त्यस कारण हामी नेसनल लेभलमै भएको समस्याहरू जुन जुन पहिला हाम्रो लगानीकर्ताले खाइपाई आयो भने मतलब तलब होइन कि जुन जुन हामीले मार्केटमा सुविधाहरू पाएका थियौँ हिजो, ब्याङ्क तथा वित्तीय संस्थाहरूलाई चाहिँ सेयर खरिद।
किन गर्न लगाइएको थियो संस्थागत रूपमा भनेदेखि बजारमा ओभर सप्लाई भयो, कारोबार भएन, चलायमान भएन, अनि त्यहाँपछि ब्याङ्क तथा वित्तीय संस्थाहरूलाई पनि त्यसमा इन्भल्भ गर्यो भने उनीहरू पनि ठुला संस्थागत लगानीकर्ता हुन्। संस्थागत उनीहरूसँग आइडल फन्डहरू बसेको छ, आइडल फन्ड बसेर सबै त्यहाँ लगाउने होइन कि उनीहरूको कोर क्यापिटलको यति पर्सेन्ट चाहिँ तिमीहरूले लगाउन पाउने भनेर बिमालाई नै भनेको हुन्छ। ब्याङ्क तथा वित्तीय संस्थालाई अहिले पनि छ त्यो नियम, उनीहरूले अहिले पनि किन्न पाउँछ, तर उनीहरूले त्यो किनेको सेयरलाई एक वर्षपछि मात्रै सेलिङ गर्न पाउने त्यो समस्याले गर्दाखेरि उनीहरू बजारमा इन्भल्भ नभए हो। त्यो एक वर्षपछि मात्रै सेलिङ गर्न पाउने त्यो चाहिँ जुन त्यो लगाएको छ त्यो बाध्यताकारी व्यवस्था, त्यसलाई हटाएर राष्ट्र ब्याङ्कले ब्याङ्क तथा वित्तीय संस्थाले नि कम ट्रेडिङ गर्न पाउने, त्यो उसको निश्चित एउटा क्यापिटलको एउटा भित्र कोर क्यापिटलको यति पर्सेन्ट भन्ने हुन्छ, त्योभित्र बसेर लगानी गर्न पाउने, बेचबिखन गर्न पाउने त्यो नियम। अनि यो त्यो हाम्रो 4-12 को भनौँ न, 4-12 त अहिले छैन, 15-20 को छ, त्यो क्याप पनि पहिला थिएन, बिल्कुल नयाँ आएको हो यो 2 वर्ष अगाडि, 2-2.5 वर्ष अगाडि। त्यस्ता कुराहरू, यी कुराहरूले चाहिँ यी कुराहरू छन्, यी बाहेक अरू यो करका कुराहरू छन्, बिचबिचमा आइरहन्छ करका कुराहरू। लगानीकर्ताले एक हिसाब किताबबाट सोचेर काम गर्नु करले अर्को कुरा भनिदिन्छ। अनि बिचमा यो कम्पनीहरू मर्ज हुँदाखेरि चाहिँ विभिन्न कुराहरूमा छुट दिएर सिडिएसले यता कर कार्यालयले सबैले छुट दिएर गरेको, अहिले त्यसको विवरणमा आएर अध्याइरहेको छ है। अब बिचमा ब्याङ्क तथा वित्तीय संस्थालाई त्यो मर्ज तथा एक्विजिसनमा गएकोमा त्यत्रो पैसा तिर्याइदियो। त्यति यस्ता अस्थिर नीतिहरू चाहिँ आउनु भएन क्या।
हो, यही हो कि यही हो आरबी सर, आरबी सर मैले यसैलाई भने हो, आरबी सर मैले यसैलाई भने हो, किन भन्दा
यी अस्थिर हामी नेसनल लेभलमै अड्केका छौँ। हो, त्यही त नि, हामी यो नेसनल लेभलको होइन, नेसनल लेभलको समस्या
आज चाहिँ तपाईँले एउटा माग लिएर गइन्छ अनि त्यो माग चाहिँ यति पुऱ्याइदिन्छ, यति यति दिन्छ उसले चाहिँ आज माग लिएर गइन्छ उतै छोडिदिन्छ।
होइन, नेसनल लेभलको समस्याहरू छ नि।
त्यो होइन, तपाईँ हामी ब्याङ्कले सुन्नु न आरबी सर, आरबी सर सुन्नु, ब्याङ्कलाई हामीले सेयर किन्न दिएन भनेर माग गर्न गइरहेको छ, त्यो होइन, त्यो ब्याङ्कले किन्न नपाउनु पर्छ, पाउने कुरै होइन त्यो।
हामी नेसनल लेभलको, हामी राष्ट्रिय ए कस्तो कुरा गरेर तपाईँले बुझ्नु नपाउनु पर्छ। अहिले उसले किनिरहेछ नि। संस्थागत लगानीकर्ता भनेको के हो त? हामी कहाँ संस्थागत लगानीकर्ताहरू अहिले नयाँ खालको आइहाल्ने
होइन हजुर, अझ मैले बुझाउन सकिनँ सर,
अहिले पनि
तपाईँको ठाउँ छ,
मैले
किनिरहेछन् है, अहिले
अवस्था छैन।
तपाईँलाई बुझाउन सकिनँ के, होइन
पनि किनिरहेछन् है सरहरू। प्रेम सर अहिले पनि
अहिले पनि किनिरहेछ नि
तपाईँलाई बुझाउन सकिनँ कि मैले,
किनिरहेछ अहिले पनि किनिरहेछ है प्रेम सर,
उनीहरूले किन्न
होइन
अहिले पनि किनिरहेछ तिनीहरूले।
नपाउने भन्ने छैन नि त।
त्यही त
होइन, या त
किनिरहेछन्, ब्याङ्क
त्यही त
हजुरले बुझ्न
त
हो।
खोज्नु भएन, होइन
बिमाले किनिरहेछन्। संस्थागत लगानी भनेको कर्ता भनेको को हो त?
होइन प्रेम sir, Prem sir,
ब्याङ्क पनि एउटा संस्थागत लगानीकर्ता
होइन,
Prem sir,
हो।
सुन्नु न, के तपाईँ बुझ्न खोज्नु भएन कि चाहिँ मैले बुझाउन सकिनँ है,
Prem sir अहिले पनि मान्छेले किनिरहेछन् है, अहिले पनि ब्याङ्कहरूले
त्यो तपाईँले त्यसरी भनेर भएन भने
त्यो चाहिँ मैले
किनिरहेछन् है, अहिले पनि ब्याङ्कहरूले किनिरहेछन्,
होइन, मैले बुझाउन सकिनँ जस्तो लाग्यो है।
उनीहरूले लगानी गर्नै पाउँछन् क्या।
अहिले पनि ब्याङ्कहरूले किनिरहेछन् है प्रेम सर,
हो, किनिरहेछन्।
होइन होइन, मेरो ए बाबा मलाई थाहा छ कि सर, तपाईँले भन्नै पर्दैन।
प्रेम सर अहिले पनि ब्याङ्कहरूले किनिरहेछन् है। तपाईँले कतिको तपाईँले नलेज लिनु भएको छ, कतिको तपाईँ मार्केटमा जानकार हुनुहुन्छ, तर ब्याङ्कले अहिले पनि किनिरहेछन् है, यो कुरो चाहिँ तपाईँले विश्वास गर्नुहोस् है।
हे बाबा मलाई थाहा छ यो कुराहरू, मैले जानेको छु ब्याङ्कले किनेका छन् भन्ने कुरा। त्यही त मैले ब्याङ्कले किनेका छन् भन्ने कुरा पनि थाहा छ, सबै कुरा थाहा छ सर। तर मैले भन्न खोजेको कति मात्रै हो भने ब्याङ्कलाई चाहिँ किन्न दिएर आज किन भनेर किन्न लगाएर फेरि अस्तिको जस्तै 3200 अब 5700 पछि फेरि ब्याङ्कलाई रोक लगाएर फेरि मान्छे फसाउने खेल किन गर्ने? जति गरे ठिकै छ त। अब यही आफ्नो हिसाबबाट चल्न दिउँ बजारलाई, अरू कुरालाई चाहिँ बरु अलि राम्रो उसमा लैजाउँ भन्ने पो सोच मेरो हो त। अब फेरि ब्याङ्कलाई छोडिदियो भन्ने अहिले, अनि 5700 पछि उसले फेरि लक गरिदिन्छ, त्यहाँबाट फेरि सबैलाई फसाउने।
यसरी आउँछ त तपाईँहरूको ठुलो संस्थागत लगानीकर्ताहरूले कसले आइपिओ नै बिग्रियो तपाईँको, आइपिओ बिक्री हुनु पनि गाह्रो हुन्छ संस्थागत
हो, आइपिओ पनि,
होइन,
लगानीकर्ताहरू आएर।
अब आइपिओ पनि बिक्री हुन गाह्रो छ है, अब आइपिओ पनि बिक्री हुन गाह्रो छ है।
नबिक्न दिनु त, नबिक्न दिनु नि त, आफ्नो हिसाबले चल्छ त बजार। अब अहिले चाहिँ ब्याङ्कलाई घर लगाएर सबै किनाउने, पछि फेरि 5700 लगाएर फेरि फसाउने, त्यस्तै लक गरेर पहिला जस्तै।
एलेक्स सरले भनेको कुरो ठिक हो है।
त्यो त एउटै प्रक्रिया भयो भन्न खोजेको कि मैले चाहिँ।
एकछिन है, मलाई पनि एकचोटि बोल्न दिनुहोस् है।
नेगेटिभ मात्रै भयो प्रेम सर, यो नेगेटिभ होइन, यसको नेगेटिभ भन्नु सर यस्तो होइन। मैले हामीहरूले के कुरा बुझ्नुपर्छ भने कुनै पनि हामीले नयाँ कम्पनीहरू आउँदा उनीहरूलाई प्रमोट गर्नुपर्छ, जसले पनि प्रमोट गर्ने हो नयाँ कम्पनीहरूलाई प्रमोट गर्नुपर्छ। हाम्रो देशमा रोजगारीको सिर्जनादेखि लिएर सबै कुराहरू आवश्यक हुन्छ। त्यही भएर सेयर निकाल्ने कारण पनि एउटा कम्पनी प्रमोट गर्नु नै हो, उनीहरूले आफ्नो एउटा सही रकम जनताबाट उठाएर त्यसलाई माथि लैजानु पनि हो। त्यो कुराहरू हामीले बुझ्नुपर्छ। तर हाम्रोमा के भएछ भने अलिकति नराम्रो चिजहरू त भइरहेछ। त्यही भएको कारणले पनि हाम्रो आन्दोलनहरू हामी जुन लगानीकर्ताहरूको हितमा चाहिँ कुनै पनि सरकारको कुनै पनि एउटा न सङ्गठनले गरेछ न हामीलाई सरकारी निकायहरूले नै हामीलाई राम्रो सहयोग गरेको छ होइन। त्यो कारणले हाम्रो व्यथिति एकदम भइरहेछ। यो 3 वर्षदेखि त झन् एकदम व्यथिति बढेर गएको छ हाम्रो मार्केटको लागि। यो एकदम नराम्रो हो। अरू देशको इन्डेक्सहरू हामीसँगै सुरु भएको देशहरू भियतनाम अस्ति भर्खर सुरु भएको भियतनामको इन्डेक्स कहाँ पुगिसक्यो हजुरको, कति सरकारले झन् प्रमोट गरेर नयाँ लगानीकर्ताहरूलाई, त्यो कुराहरू हाम्रो सरकारबाट हुनुपर्ने कुरा भएकै छैन त सर। त्यो भएर हामीलाई संस्थागत लगानीकर्ताहरू त हामीलाई जे पनि चाहिन्छ, जहाँ पनि चाहिन्छ सर। संस्थागत लगानीकर्ता नभइकन सेयर मार्केट कुनै हालतमा कुनै पनि व्यक्तिले कहिले पनि माथि उठाउनै लिएर जानै सक्दैन प्रेम सर।
सक्दैन, सक्दैन।
यो कुरा चाहिँ।
संस्थागत लगानीकर्ता चाहिने भने के हो भने स्टेबिलिटीको लागि, स्थिरताको लागि। मार्केट एक थाल्यो भने संस्थागत लगानीकर्ताहरूले होल्ड भएका सेयरहरू सेल फाइदा हुन्छ, प्रोफेसनल मान्छेहरू बेच्न थाल्छन्, मार्केट धेरै अनावश्यक उछाल आउनु पाउँदैन। अनि मार्केट भोलि धेरै तल गयो भने उनीहरूले बाई गर्न थाल्छन्, धेरै तल जान पाउँदैन। त्यस कारण स्थिरताको लागि हामी जस्ता व्यक्ति दुई मात्रै मार्केट लगानीकर्ता छन् नि, त्यो मार्केट उति स्थिर र उति चाहिँ एकदम भरपर्दो खालको हुन्छ। त्यस कारणले गर्दाखेरि संस्थागत लगानीकर्ताहरूलाई बढीभन्दा बढी सुविधा दिएर करमा हुन्छ कि इन्ट्रीमा हुन्छ कि केमा हुन्छ छुट दिएर सरकारले चाहिँ प्रमोट गरेर चाहिँ संस्थागत लगानीकर्ताहरूलाई ल्याउने, भित्र्याउने र देशकै मान्छेहरूलाई पनि सकेसम्म संस्थागत रूपमा चाहिँ विकास भएर काम गर्ने वातावरण बनाउन कोसिस गरिरहेको हुन्छ क्या प्रत्येक सरकारहरूले। र त्यो ठाउँमा मात्रै स्थिरता हुन्छ र त्यो ठाउँमा मात्रै विदेशी लगानी पनि आकर्षित हुन्छ। त्यस कारणले गर्दाखेरि संस्थागत लगानीकर्ता भने मतलब अब ऊ आयो भोलि चाहिँ फेरि माथि पुर्याउने अनि फेरि त्यसलाई ब्यान्ड लगाउने भन्ने होइन। माथि पुगेकोलाई नेचुरली तल झर्न दिने क्या, माथि पुग्दा नियमनकारी निकाय एक्टिभ भइहाल्नुपर्छ, उसले चाहिँ त्यहाँ चाहिँ रोकिहाल्नुपर्छ भन्ने छैन। त्यसलाई एउटा नेचुरल्ली त्यो तल आउनु दिने, कहाँसम्म आउँछ, आइसकेपछि संस्थागत लगानीकर्ताले फेरि बाई गर्न थालिहाल्छ नि।
त्यो त हजुरले भने जस्तो, हजुरले भने जस्तो भए त ठिक हो त नि, हजुरले भने जस्तो भए त एकदम राम्रो नि, तर भएको छ त पहिला
त्यस कारण अब एउटा नेचुरल्ली तलमाथि हुनु हुन्छ भने त्यो हामीले प्र्याक्टिस सुन्नु न प्रेमजी, 3200मा आएको थियो, अब त्यो 3200 जाने क्रममा उसले संस्थागत लगानीकर्ताहरूको चाहिँ ब्याङ्क तथा वित्तीय संस्थालाई रोक्थ्यो, उसले नरोक्दियो भए 3200को सट्टा मार्केटलाई 3500-3600 पुग्थ्यो होला। भोलि घटेर फेरि 2500-2600तिर आइसकेपछि त फेरि तिनीहरूले फेरि बाई गर्न थालिहाल्थ्यो नि।
हो। त्यही भोलि 5700 हुँदा
त्यो प्र्याक्टिस हुन पायो त? पाएन नि, उसले त्यहाँ रोक्थ्यो
राष्ट्र ब्याङ्कले नरोक्ला भन्ने छ त सर?
होइन, रोक्नु भएन भन्ने कुरा हो क्या हाम्रो। यसरी इन्डियामा त्यत्रा चाहिँ इन्डियामा कुनै हस्तक्षेप गर्यो त तपाईँको?
हस्तक्षेप गर्नु भएन भन्ने कुरो हो कि हाम्रो हो।
इन्डियामा कुनै त्यस्ता कुराहरूमा हस्तक्षेप आयो त यो पछिल्लो समय त्यत्रा मार्केट बढिरहेको छ अहिले, 1 लाख मार्केट पुग्ने भन्दा पनि राष्ट्र ब्याङ्कले मार्केट इन्डेक्स बढी भयो बढी भयो भनिरहेको छ इन्डियाको चाहिँ सेन्ट्रल ब्याङ्कले। त्यति भने पनि उसले कुनै नियमले हस्तक्षेप गरेको छ त?
त्यो नगरे त हो त नि, तर हाम्रो नेपालमा सम्भव छ त त्यस्तो?
हामी हेरौँ न, गर्नु भएन क्या, गर्नु भएन, हाम्रो कुरै त्यही हो क्या, लगानी गर्दा गर्नु भएन, यसलाई स्वतन्त्र छोड्नु पऱ्यो, तलमाथि आउन दिनु पर्यो, कहाँसम्म पुग्दो रहेछ त माथि, कहाँसम्म आउँदो रहेछ तल, दुई चारपल्ट प्र्याक्टिस हेरौँ न।
हाम्रो नेपालमा त त्यो
यिनीहरू हेर्न सक्ने धैर्य त क्षमतै छैन उनीहरूको, आफ्नो स्वार्थको हिसाब किताबमा दुई चारवटा लगानीकर्ताले
हो हो, अभ्यास गरेर हेरौँ न। हो, अभ्यास गर्नु
होइन।
तपाईँले भने यता सुन्नु, तपाईँले भने जसरी सजिलै सबैले मानिदिने भने त किन विरोध गर्नु पर्थ्यो र सर?
ए मान्न पर्यो, त्यसरी मानेन भने, मानेन र आफ्नो देशकै लगानीकर्तालाई दबाउन खोज्यो भने विदेशी लगानीकर्ताहरू नि आउँदैनन् त्यस्तो ठाउँमा।
हामी पनि त सबै सपोर्टै त हुन्थ्यो नि, मान्दैन न त हो नि यहाँ चाहिँ।
यस्तो नियमनकारी निकायहरू चाहिँ यस्तो एक्टिभ भएको ठाउँमा विदेशी लगानी आएर विदेशी लगानीकर्ताले पैसा हाल्छन् त प्रेमजी? त्यो कुरा तपाईँ भन्नु त।
त्यही भएर मेरो भनाइ के भन्नु होला भने त्यसरी हाम्रो नेपालमा हुँदै हुन्न। एउटा आज एउटा छ त्यसले मान्छ, भोलि अर्को आएर बिगारिहाल्छ। त्योभन्दा बरु अन्त चलेको अरू देशमा चलेको सिस्टम जे छ त्यही ल्याऊ, अरू केही गर्नु पर्दैन।
अनि सिस्टम कसले ल्याउने त?
त्यो गरे त कसैले केही गर्नै मिलेन।
सिस्टम कसले ल्याउने त?
सरकारले ल्याउने होला नि त, सरकारले ल्याउने होला नि त सिस्टम त।
सरकारले त अनि यहीँ भएका कुराहरूलाई त यिनीहरूले चाहिँ निमट्न खोज्छ भने अनि झन् यहीँ भएर यहीँ चलिरहेको कुरालाई त चलाउँदैन भने विदेशी चाहिँ नियम लिएर आएर अन्तर्राष्ट्रिय स्तरको बनाउन खोज्छन् त यिनीहरूले।
अब यसमा त यस्तो भयो सर, मैले यति धेरै विपत्त हजुरहरूसँग बहस गर्न सक्ने जान्ने मान्छे होइन म। मैले चाहिँ के बुझेको छु भने नेपालमा अहिले चाहिँ हामी आन्दोलन गर्छौँ, अनि त्यसपछि फेरि एकछिन पछाडि एउटा चिज फालिदिन्छौँ, भएको अहिलेसम्म त्यो छ। अब अगाडि सायद तपाईँहरूले भने जस्तो भयो भने म पनि एकदम त्यसको लागि पोजिटिभै छु, नेगेटिभ कहिल्यै पनि छैन, मलाई नि फाइदा हुने हो त्यो कुरामा। अब मैले चाहिँ खासै त्यस्तो चाहिँ देखाएको छैन क्या नेपालमा चाहिँ। हो एक थोक गर्छु भन्छन्, कहिल्यै गरेको रेकर्ड छैन।
अब यस्तो हुँदा हुँदै यस्ता यो नगर्ने जति पाखा लाग्दै जाने हो भने क्या, बिस्तारै बिस्तारै समय आएपछि, एउटा समय आएपछि बिस्तारै बिस्तारै अब यो पाखा लाग्छन् क्या यिनीहरू, बाध्य हुनुपर्छ क्या। 2 वर्ष लाग्ला, 5 वर्ष लाग्ला, 10 वर्ष लाग्ला, 20 वर्ष लाग्ला।
एकचोटि प्र्याक्टिसै गर्नुपर्छ के, एकचोटि नयाँ अभ्यासबाट पनि प्र्याक्टिस गर्नुपर्छ, त्यसको रिजल्टहरू कस्तो हुन्छ त्यो पनि एनालाइसिस गर्न सिक्नुपर्छ नि। हुँदै हुँदैन, यो हुनै सक्दैन, यस्तो समस्या छैन भनेर भएन नि त।
होइन होइन,
त्यो भयो भने त कहिले पनि विकास हुँदैन, कहिले पनि राम्रो तरिकाले अगाडि बढ्नै सक्दैन नि प्रेम सर।
एकजनाले नलेज छैन भने बढी नबोल्नुहोस् आशिष सर।
यो त हुन्छ, हामी अभ्यास गरौँ, एकचोटि गरेर हेरौँ भन्ने हो के प्रेम सर।
आशिष त्यही त होइन आशिष सर, एकजनाले भन्नुभएछ नलेज छैन भने नबोल्नुहोस् भन्नुभएछ। नलेज बोलेर सिकिने हो, सिक्नको लागि बोले हो, नलेज भएर बोले होइन। र आरबी सरसँग बहस गर्दा मैले धेरै कुरा सिक्छु भनेर बोलेको हो।
एकदम एकदम एकदम
म चाहिँ कुनै नलेज भएर विपत्ता बोलेको होइन।
हो, एकदम त्यो चाहिँ हो है। त्यस्तो नेगेटिभ
आरबी सरसँग अथवा आशिष सरसँग म बोले, अलिकति बहस गरेँ, चर्कै बोले पनि उहाँहरू सिक्नको लागि बोलेको म कोही मलाई अरूलाई सिकाउनलाई आएको होइन म यहाँ।
हो हो
होइन न त्यो उहाँ साथीले माथि आएर आफ्नो कुरा राखे त भइगयो त।
एकदम एकदम सही कुरो हो। त्यो कमेन्ट गरिदिनु
उहाँ जो भन्दै हुनुहुन्छ, मेसेज लेख्दै हुनुहुन्छ, के गर्दै हुनुहुन्छ, उहाँले आफ्नो कुरा माथि आएर तपाईँले पनि राख्नु न बरु,
कमेन्ट
होइन ठिकै होइन, तलै राखिदिनु भयो भने मैले आफ्नो त भने त म अरूलाई सिकाउन आएको होइन, म त्यति विज्ञ मान्छे होइन।
त्यसरी नबोल्नु।
आरबी सरसँग बहस गरेपछि मैले केही कुरा सिक्छु कि भनेर गरेको। उहाँले जति कुरा भन्नुभयो त्यति कुराबाट मैले कति कुरा सिकेँ पनि।
हो, एकदम एकदम।
किन सिकेँ भन्दा मलाई थाहा छैन नि त सबै कुरा, उहाँलाई धेरै ज्ञान छ।
हो एकदम। ए हाइड्रोजी पनि नराम्रो मान्छे होइन, उहाँले अब के रूपमा लेख्नुभयो त्यो भन्ने कुरो हो। हाइड्रोजी त्यसरी चाहिँ नराम्रो कमेन्ट चाहिँ नलेखिदिनु होला है प्लिज, त्यसरी नलेखिदिनु होला है।
आरबी सरलाई
यहाँ आएपछि सबैले बुझ्ने हो, सबै ज्ञाता सबै ज्ञान भरिपूर्ण हुँदैनन्, कतिको अब ज्ञान कम पनि हुन्छ, कसैको चाहिँ ज्ञान अलिक बढी पनि होला, कोही मार्केटमा अलि राम्रो तरिकाले भिजेको होला, त्यो हिसाबले यहाँ सबै कुराहरू बुझ्ने नै हो। अहिले त्यस्तरी नलेखिदिनु होला प्लिज भन्न चाहेँ। ठिक छ, कन्टिन्यू गर्नुहोस् आरबी सर, प्रेम सर।
होइन, हाम्रो त त्यही बहस चलिरहेको थियो।
आरबी सर, उहाँ
हस् हस्, बोल्नुहोस् सर, बोल्नु।
एउटा जिज्ञासा राखौँ आरबी सरलाई, आरबी सरलाई एउटा जिज्ञासा राखौँ आरबी सर।
भन्नु सर, भन्नु।
जस्तो अहिले अब यो आन्दोलन टक्क एउटा लेभलमा आएर उठिराखेको छ होइन, अब त्यहाँ यसो भिडियो हेरेको थिएँ मैले, हेर्नु त धेरै त अपडेट त छैन म। अब यो त्यहाँ हेर्दाखेरि मैले चाहिँ यसो विश्लेषण गर्दा के पाएँ भने अब यो अहिलेको सन्दर्भ लगानीकर्ता भित्राउने यसो एयरपोर्टमा गएर बरु वेलकमको ब्यानर स्यानर प्ले कार्ड लिएर जानुपर्ने बेलामा अब हामी आन्दोलन गर्न परिस्थितिले बाध्य बनायो भन्ने कुरा छ। तर काहीँ न काहीँ यो चार पाँचवटा सङ्गठन हुने अनि सबैको आफ्नो चोचोमोचो फरक फरकतिर फर्किने, चारतिर फर्किने, अनि अस्ति विगतमा भएका तिन चारवटा आन्दोलन पनि यसो काउलो फ्यालेर टर्यो हेर्नु। अब अहिले पनि यो कन्डिसनमा फलाम तातेकै बेला पिट्नुपर्छ भन्ने होला एउटा लजिक होइन, तर यसले त असर पनि गर्यो। अब फाइदा चाहिँ के गर्छ त, मेन बजारले मागिरहेको कुरा के छ त भन्दाखेरि मैले टक्क हेर्दाखेरि आरडब्लुए क्याप बाउन्ड्री र ब्याङ्कलाई पनि ट्रेडिङ गर्न दिनु पर्यो भन्ने कुराहरू मागेको जस्तो त्यस्तो यो कुरा मागेको धेरै सुनिन्छ। अब जस्तो मार्केटको विकास गर्नका लागि सबैभन्दा पहिलो अहिलेको स्थितिमा म के भन्छु भने जस्तो जति पनि बाहिरतिर हुनुहुन्छ साथीहरू, जस्तो प्रेम सर जस्तो मान्छेहरू बाहिर बसेर यता नेपाली मार्केटलाई माया गर्दै हुनुहुन्छ, उहाँहरूले मार्केटको एउटा लोड नथामिदिएको थियो भने बजार अझै तल जान्थ्यो भन्ने मेरो आफ्नो विश्लेषण है, I may be wrong. तर एउटा क्रेडिटसम्म पनि दिँदैन, त्यही एउटा चाहिँ आइपिओमा एउटा कोटा चाहिँ छुट्याइदियो, त्यो एउटा राम्रो पक्ष होइन। भनेपछि यो सबै कुरालाई विश्लेषण गर्दाखेरि अब फेरि पनि यसले सफलता प्राप्त गर्छ भन्ने कुरा मलाई चाहिँ शङ्का लागेको छ, यो अहिलेको आन्दोलन जो भइरहेको छ। किन आन्दोलन हुनु नराम्रो होइन, मेरो पनि आन्दोलन हो, हामी सबैको आन्दोलन हो, तर त्यहाँभित्रको नियतमा अलिकति केही गडबड छ कि। मैले हिजो एउटा वक्ताजीबाट के कुरा सुने भने ब्रोकरले त हामीलाई कस्तो राम्रोसँग व्यङ्ग्य गरिदिए, तपाईँहरूले आन्दोलन मात्रै के गर्न खोज्नु भएको थियो, ब्रोकर कमिसन ठ्याङ्गै घटेर आयो नि भनेपछि मैले के उत्तर दिएँ उहाँलाई भनेर उहाँले भन्दै हुन्थ्यो भने होइन त्यो त हमालजीको नजिकको मान्छेहरूले पहिले नै यसो के के गरेको थियो होला, निवेदन सिवेदन दिएको थियो होला, त्यो कारणले त्यो घट हो, हामीलाई त्यसको मतलब पनि छैन, त्यसले त्यत्रो ठुलो अर्थ पनि राख्दैन। हामी त अलि मतलब 2-4 करोड 5-10 करोड लगानी गर्ने मान्छे, त्यो 2-4 पैसाले त्यत्रो अर्थ पनि राख्दैन भन्ने उहाँको अभिव्यक्तिबाटै के प्रश्न हुन्छ भनेदेखि नियत सफा छैन। एक पैसा घट्यो, घट्न त ब्रोकर कमिसन घट्यो, त्यो त लगानीकर्ताको फाइदाको कुरा हो नि। हमालको नजिकको लगानीकर्ताले त्यो माग राख्यो, ल भलै होला मानौँ स्वीकारौँ, तर त्यो फाइदा त उहाँलाई पनि भयो, हामी सबैलाई भयो नि त। त्यो कुरालाई चाहिँ किन आत्मा त्यो स्वीकार गर्न नसकिएको होला? भनेपछि यो परिपाटीले कहिले बजारको उत्थान होला र सर? यहाँ त एकदम कुरो त म त जटिल पो देख्छु है सर, भित्रभित्रै हिसाबले।
होइन, यस्तो हो, कहाँ हामीले कहाँनिर गल्ती खोज्ने भनेर हामी हिँड्न थाल्यौँ भने हेर्नुहोस्, भिडमा धेरै गल्तीहरू हुन्छन्। अहिलेसम्म हामीलाई 65-63को आन्दोलन भयो, 46 सालको आन्दोलन भयो, ती आन्दोलनमा पनि गल्तीहरू थिए। गल्ती हुँदाहुँदै पनि हामीले प्रजातन्त्र पाएका हौँ, पछि गणतन्त्र पनि पाएको हौँ। अब फाइदा नफाइदा बेफाइदा छुट्याउने कुरा भिन्नै कुरा हो। त्यस कारण भिडमा अलिकति गल्ती हुन्छ। र ब्रोकर कमिसनकै सवालमा चाहिँ के हो भने ब्रोकर कमिसन चाहिँ लगभग लगानीकर्ताको माग चाहिँ 0.2 भन्दा तल हुनुपर्ने, तल्लो बिन्दुलाई चाहिँ उल्लेख गर्न नहुने। ब्रोकरले म चाहिँ फ्रीमा सेवा दिन्छु, म अरू सुविधाहरू नियमन निकायहरूले चाहिँ मार्जिन लेन्डिङका सुविधाहरू विस्तृत रूपमा गर्ने, लगानीकर्तालाई चाहिँ एउटा चाहिँ लगानीकर्ताहरूलाई चाहिँ विभिन्न सेवाहरू दिएर हामी बाहिर अरू तरिकाबाट पैसा कमाउँछौँ भने ब्रोकर कमिसन चाहिँ एउटा वार्षिक रूपमा एउटा निश्चित शुल्क लिएर अथवा लिँदै नलिकन पनि काम गर्न सक्ने वातावरण बनाइदिए भनेर चाहिँ त्यो खालको वातावरण हुनुपर्छ भनेर लगानीकर्ताले पहिल्यैबाट माग गरेको हो। कोही ब्रोकरले म फ्रीमा चाहिँ सेवा दिन्छु भने उसले पाउनुपर्छ र तल्लो चाहिँ सीमा चाहिँ तोक्नुहुन्न भन्ने कुराहरू चाहिँ पहिल्यैबाट आइरहेको हो। र पहिला पहिला घटाउँदा नि 20, 25, 30%को हिसाब किताबमा ब्रोकर कमिसन घटेको थियो। अहिले चाहिँ बरु यो हमालले चाहिँ ब्रोकरकै हितमा राखेर उपाय नभएर त्यो पटक पटक उसले चाहिँ एकपल्ट चाहिँ त्यो अध्ययन अनुसन्धान अध्ययन कमिटी गठन गरेर त्यो कमिटीले दिएको कुरा सुझावहरू त आएकै छैन, अझ उसले त्यो भित्रै दबाएर यताउता गरेर उपाय नभएपछि त्यो 10% पठायो। त्यो 10% वास्तवमा लगानीकर्तालाई चित्त बुझेको कुरा होइन, जति घटे नि घट्छ भनेर त्यो कुरा चाहिँ कस्तो हुन्छ भने यही अहिले पनि 15-20वटा माग दिएका छन् लिएर लगानीकर्ता गएका छन्, दुईवटा मागमा चुप लाग्छन्, लाग्यो भनेदेखि त्यो पनि हामीलाई होइन, त्यो पनि हामीलाई घाटा हो। आन्दोलन तुइएला भन्ने हामीलाई डर हुन्छ भने हामी आएर आन्दोलनमा सहभागी हुनु पर्यो। हामी बाहिरबाट चाहिँ यिनीहरू 15वटा मागेका छन्, दुईवटा लिएर यिनीहरू चुप लगाएर फर्किन्छन् भनेर हामीलाई डर छ भने होइन, हामी यो सबैमा गर्नुपर्छ। देशभाइ हामी यता 50-60 लाख लगानीकर्ता छौँ भन्छौँ अथवा 5-6 लाख पनि हामी यहाँ उपस्थित हुन सक्दैनौँ, बाहिर बसेर बरु सकेदेखि त्यसको विरोध गर्छौँ, खुट्टा तान्छौँ भने अनि त्यो कति दिनसम्म त्यो यहाँ भएको 500-600जना कति दिनसम्म भेट्छन् त तिनीहरूको भन्दा घर परिवार होला, तिनीहरूको भन्दा अरू व्यवहार होला, तिनीहरूको भन्दा ढुङ्गो माटा ज्यान होइन होला। त्यस कारणले हामी सबै माग राम्रा छन्, जायज छन्, हाम्रो चाहिँ यो संस्थाको यो हाम्रो चाहिँ लगानीकर्ताको हितको लागि छ भने हामी सबैजना जम्मा हुनु पऱ्यो नि त। खोइ त हामी व्यापक रूपमा चाहिँ जम्मा हुन सकेको, त्यसरी जम्मा हुन सकेका पनि छैनौँ। त्यसरी जम्मा भएपछि आन्दोलनलाई एउटा उत्कर्षमा पुर्याउने हो र हाम्रो मागको चाहिँ कमसेकम 50, 60, 70, 80% चाहिँ हाम्रो पुर्याउने हो नि त। त्यसकारण थोरै लिएर फर्किन्छन् भने डर छ भने हामी सबैजना आउनु पर्यो, सबैजना लाग्नु पर्यो। अब एउटा बोलीले चाहिँ व्यवहारले नसके, आउनै नसके पनि बोलीले चाहिँ त्यसको समर्थन गर्ने कोसिस गर्नु पर्यो। त्यस कारणले ब्रोकर कमिसनको सवालमा चाहिँ 10% भनेको चाहिँ त्यो चाहिँ ब्रोकरहरूकै हितमा राखेर हमालले गरेको निर्णय हो। त्यो कम्तीमा नि 20देखि 25% हुनुपर्थ्यो, त्योभन्दा अगाडि त्यही हिसाब किताबबाट घट्दै आएको हो। अहिले चाहिँ साह्रै कम घटेको, त्यही पनि यिनीहरूले चाहिँ मन्त्री परिषदमा लगेर घुमाइ फिराइ अनेक गरेर यताउता गरे। एउटा भन्नु खोजेको के भने ती लगानीकर्ताले जानेर भने नजानेर भने अहिले 10% त्यो ब्रोकर कमिसन घट्दाखेरि खासै यसले तात्विक रूपमा फरक पार्ने होइन। त्यो एउटा ललिपप फालेर चाहिँ हामीलाई ठुला समस्याहरूलाई चाहिँ ओझेलमा पार्न खोजेको हो भने त्यो चाहिँ हामीलाई सही हुने छैन। ठुला समस्याहरू छन्, ब्याङ्क तथा वित्तीय संस्थाहरूले कारोबार गर्ने कुराहरू भयो, त्यो 4-12कै कुरा भनौँ न, 15-20का कुराहरू भयो, यो त्यो भारित औसतका कुराहरू चाहिँ 150बाट 25,000 चाहिँ रोकेका कुराहरू भए, अनि अरू चाहिँ ब्रोकरलाई चाहिँ मार्जिन लेन्डिङका चाहिँ अवधारणाहरू भए, अरू धेरै कुराहरूलाई चाहिँ रोकेर यो अहिले 10% चाहिँ फ्याट्ट दिएर चाहिँ अनि त्यहाँबाट त्यहाँपछि चाहिँ त्यो ललिपप फालेर चाहिँ उनीहरू चाहिँ आफ्नो काममा लाग्ने अथवा त्यो एउटा यो लगानीकर्ताको आवाजलाई चाहिँ शान्त पार्न खोजेको छ भने त्यो चाहिँ हामीलाई सही हुने छैन भन्न खोजेको होला। अब कुरा मिलाएर बोले बोलेन त्यो भिन्नै कुरा हो होइन। त्यस कारणले अब त्यो भिडभाडमा कसैले अलिकति कुरा नपुर्याइकन बोल्न पनि सक्छ। अब यी कुराहरू यस्ता छन् क्या। त्यस कारण के हामी सबैजना सहभागी हुनु पर्यो उत्कर्षमा पुर्याउनलाई, होइन भने जसरी हुन्छ हामीले जहाँबाट जसरी हुन्छ सहयोग गर्ने कोसिस गर्नु पर्यो। त्यस कारणले अहिले मागहरू चाहिँ सबै अब त्यहाँ भएका मागहरू एक दुईवटा नाजायज पनि लाग्लान् कसैलाई, त्यो भिन्नै कुरा हो। तर त्यो हेर्ने त अब त्यो चाहिँ बिस्तारै अब त्यो लगानीकर्ताले माग राख्दै गर्दा अथवा दिने निकायले हेर्दै गर्दाखेरि त्यसमा त्यो बार्गेनिङ भएर छलफल भएर मिल्ने कुराहरू हुन्। र यस्तो सहभागिताले चाहिँ फेरि आन्दोलनलाई निष्कर्षमा पुर्याउला जस्तो चाहिँ मलाई अझ पनि लाग्दैन क्या। समर्थन मेरो छ आन्दोलनमा, म पनि अब सके सहभागी पनि हुन्छु परिस्थिति मिलेदेखि होइन, तर व्यापकता चाहिँ भएन क्या। व्यापक सहभागिता नभइकन चाहिँ अब सरकार यस्तै सरकार छ क्या हाम्रो, बुद्धिजीवी पढे लेखा अन्तर्राष्ट्रिय स्तरको हामी देशलाई बनाउनुपर्छ, जानुपर्छ, राजस्व उठाउनुपर्छ भन्ने खालका छैन नि यहाँ। यताउता गरेर टालटुल गरेर उठेको अलिअलि पैसा रेमिटेन्सबाट आएको पैसा टाकटुक बनाएर खाने ओर्ने, आफ्नो चाहिँ सात पुस्तालाई पुग्ने सम्पत्ति कमाउने, विदेशमा लगेर राख्ने, यताउता गर्ने, यता जनता जेसुकै होस् देश जहाँ गए जाओस् भन्ने खालका मान्छेहरू सत्तामा पुगिसकेपछि यस्तै दुःख पाउँछौँ हामीले। त्यस कारण हामीले जहाँबाट जसरी हुन्छ सहयोग गर्ने कोसिस गर्नुपर्छ प्रेमजी, त्यही भन्न खोजेँ मैले।
आरबीजीले भन्नुभएको एकदम मैले पनि एकदम एग्री गरेँ आरबीजीले भनेको कुराहरूमा होइन। एकदम उहाँले राम्रो कुरामा स्पष्ट रूपमा कुराहरू राख्नुभयो। खासमा हुनुपर्ने यिनै कुराहरू हुन् जस्तो मलाई पनि लाग्छ है।
होइन, यसो छ क्या, आरबी सरले भने अनुसारै लगभग हुन्छ भन्ने हामीलाई कुनै पनि यस्तो भनौँ न हाम्रो सेयर लगानीकर्ताको मध्येको नेताले भनिदिए त मजा आउँथ्यो नि, ल ठिक छ नि त भन्न हामी पनि त सक्थ्यौँ। उहाँहरूको कुरै फरक हुन्छ फेरि अर्कै। आरबी सरको जस्तो कुरा कसको छ ल भनौँ त। अहिले आरबी सरले कति राम्ररी भन्नुभयो, यस्तो कुरा हो भने कसले विरोध गर्छ? कसैले पनि गर्दैन। अनि उहाँहरूको नेताहरूको कुरै फरक फरक छ सबैको, अर्कै पाँचजना नेताको पाँचवटा कुरा छ फरक फरक।
अहिले त हाम्रो, म त हाम्रै नेताहरूकै कमजोरी देख्छु क्या, चारजना चारतिर छजना छतिर फर्किएका छन् यी लगानीकर्ता भनेका त।
अनि प्रेमजी, त्यही कुरा म भन्दैछु, यस्तो यस्तो यो सङ्गठन चाहिँ एउटै बनाऊ, महासङ्घ बनाऊ भन्ने कुरा चाहिँ कहिले भ्यागुता धारिन्छ थियो, यो कहिले पनि हुँदैन।
अँ।
हेर्नु, यो भनेर गयो भने हाम्रा कुनै पनि कुराको पुरा हुँदैन। हाम्रो देशको राजनीतिक पार्टीलाई एउटै बनाऊ भनेर हामी सक्छौँ? ल भन्नु त, इन्डियाले चाइनाले हामीलाई कति हेपिया छ, हाम्रो राजनीतिमा इन्टरनल रूपमा कति चलखेल गर्छ इन्डिया र चाइनाले भन्नु त। सरकार चाहिँ 6-6 महिना गिराइन्छ। के हाम्रो पार्टी सबै एकमुख भएर तिनीहरूको विरुद्ध लाग्न सकेका छन् त? त्यसकारण यो संसारमा काहीँ पनि एउटै बनाएर जाने, एउटै लिएर जाने भन्ने कुरा हुँदैन। र मिलेर जाने त एकदम राम्रो, गए पनि त्यो क्षणिक हुन्छ र क्षणिक हुन्छ, गए राम्रो हो, तर त्यस्तो चाहिँ हुँदैन। तर त्यहाँ बस्ने मान्छेले चाहिँ एउटै मान्छेले, एक्लो मान्छेले 3 करोडमा 2 करोड 99 लाख 1 99 लाख 999 एकपट्टि भएर 1 करोड एक्लो मान्छेले उठाएको माग पनि जायज छ भने सरकारले त्यो सुन्नुपर्छ क्या। त्यो सुन्ने चाहिँ ल्याएका सरकारले राख्नुपर्छ, त्यो सुन्नपट्टि सरकारले कोसिस गर्नुपर्छ। त्यो तिमीहरू मिलेर आऊ न, त्यो तिमीहरू किन फुटिया छौ त आफैमा, फुटाएर खेल खेल्न खोज्नुहुन्न सरकारले। त्यसो गर्दाखेरि राष्ट्र अर्थतन्त्रलाई धेरै ठुलो घाटा पर्छ। जायज कुरा हो भने एउटाले भनेको कुरा सरकारले सुनेर त्यसमा सुधारको कार्यक्रमहरूलाई अगाडि बढाउनुपर्छ। त्यो कुरा हो क्या। यो मिलेर आएनन् फुटे भन्ने कुरा चाहिँ यो चाहिँ कुरा राम्रो होइन। हेर्नुहोस् प्रेमजी, यो काहीँ संसारमा काहीँ पनि यसरी मिल्ने भन्ने हुँदै हुँदैन, फुट्ने नै हो, बढ्दै बढ्दै जाने हो।
तर आन्दोलन पनि आवश्यक चाहिँ रहन्छ है।
हेर्नु त, पार्टी पहिला काङ्ग्रेस थियो, एउटा सिङ्गल पार्टी काङ्ग्रेस थियो, एमा र कम्युनिस्ट दुईजना थियो, अहिले कतिवटा पार्टी छन् देशमा भन्नु त?
तर अजय के अरे अजयजी भन्ने आए, सरी आरबीजी, आन्दोलन पनि जारी चाहिँ रहनुपर्छ है।
होइन, त्यो त देशको पार्टीको कुरा गर्नुभयो हजुरले, हाम्रो त सेयर बजार त एउटै होला नि, बजार त
होइन, जहाँ पनि त्यस्तै हो क्या, जहाँ पनि त्यस्तै हो। यो कुनै पनि ठाउँलाई यो महासङ्घ बनाएर एउटै बनाएर लान सक्दै सक्दैन कसैले पनि। हेर्नु, त्यहाँ विभिन्न स्वार्थ भएका मान्छेहरू हुन्छन्, विभिन्न किसिमका मान्छे हुन्छन्, तिनीहरूलाई कसले समेट्ने, तिनीहरूको होल टाइमर भएर को लाग्ने भन्नु त?
होइन,
सबैको आफ्नो घर व्यवहार हुन्छन्, के हुन्छन्, कसो हुन्छन्, कति मिलायो नि मिल्दैन, कसैले कसले त्यहाँ टाउको दुखाएर लगाइरहने भन्नु त?
त्यो त सही भन्नुभयो, तर त्यता पार्टीको कुरा भयो, देशको कुरा भयो, यता हाम्रो एउटा क्षेत्रको कुरा भयो। यो भनेको सेयर बजार त एउटा क्षेत्र हो नि त जम्मा।
यो पनि यस्तै हो भने त्यो उद्योग व्यापार सङ्घ पनि त पहिला एउटा थियो नि, फुटेर दुइटा, अहिले दुइटा छ, यिनीहरूमा पनि कति गडबड भइरहेको छ हेर्नु त।
अनि फेरि हामीहरूले लगानीकर्तालाई के अन्यल भयो भने ल देशमा त ल एउटा हामीले काङ्ग्रेस राम्रो भनिएको छ, काङ्ग्रेसमै लगाइयो होला, अथवा कोही माओवादी लाउला, कोही कहाँ लाउनु होला, हामी कतापट्टि लाउने यो लगानीका नेताहरूको भन्ने कुरा।
होइन, पार्टीलाई कहिले पनि राम्रो भनिएको छैन, पार्टीलाई कहिले पनि राम्रो भनिएको छैन प्रेम सर, पार्टीलाई कहिले पनि राम्रो भनिएको छैन। यी पार्टीले गर्ने केही पनि होइनन् होइन। यो हाम्रो लगानीलाई सुरक्षित यिनीहरूले गर्दा पनि गर्छन्, यिनीहरू आफ्नै दुनो सोझ्याउनलाई सरकारमा जाने, पार्टीमा जाने हुन्। यो पार्टीले गर्छ भन्ने कुरोमा चाहिँ यो म चाहिँ विश्वास लिन सक्दिनँ है प्रेम सर।
अनि त्यो त हो सर, हामीले पनि धेरै समय देखिसक्यो, पार्टी कुनै पार्टीले केही गरेका छैनन् अहिलेसम्म होइन। अहिलेसम्म देश यत्रो तपाईँको कति भनेको लगभग 32 वर्ष भयो होइन त हाम्रा प्रजातन्त्र आएको, प्रजातन्त्र भन्दा लोकतन्त्र आएको, लोकतन्त्र आएको 32 वर्षमा, 32 वर्षमा देश कहाँबाट कहाँ पुगेको थियो।
हो हो सर, हो, लोकतन्त्र आएको।
हामीले यहीँ अब कोरियाको इतिहास पढ्दाखेरिमा पनि 40 वर्षमा देश कहाँबाट कहाँ पुगेको थियो अरे, भोकमरी लागेको देश 40 वर्ष कतिौँ धनी देशमा पुगेको थियो अरे भन्ने चाहिँ सुनिन्थ्यो। हाम्रो 32 वर्ष भयो, जहाँको तहीँ छ, अझै माइनसमा छ। त्यति बेला बरु अलिकति त्यति धेरै ऋण थिएन, अहिले चाहिँ प्रति व्यक्ति ऋण कति धेरै पुर्याइसकियो त्यो हामीलाई थाहा छ सर होइन। अब त्योतिर नजाम, त्यतातिर नजाम, अब भयो होला कति कमजोरी के के भए। अब आउनेले चाहिँ गर्छन् भन्दाखेरि उसलाई चाहिँ खुट्टा तानेर अन्याय गरिन्छ हामीले चाहिँ होइन। अब यस्तै हाम्रो सेयर बजारतिरै कुरा गरौँ, हाम्रो सेयर बजारमा पनि अब कुन चाहिँलाई मानेर हिँड्ने त, एउटाले यो थोक भन्छ, अर्कोले अर्को थोक भन्छ, अर्को क्लब हाउसमा गएको छ अर्को भन्छ होइन। त्यो होइन कि भन्न खोजेको मतलब मेन मुद्दा त एउटै हुनु पर्यो नि त। जुन दिन राजा फाल्ने टाइम थियो, पाँचवटै सरकार मिले, पाँचवटै पार्टी मिलेर, पाँच सातवटै पार्टी मिलेर एउटै पोइन्ट ल्याएको थियो नि त। त्यस्तै हाम्रो सेयर बजारका नेता धेरै होला, पार्टी धेरै होला, हाम्रो जुन एउटा एजेन्डा फाल्न त पाँचवटै पार्टी मिल्न परेन सेयर बजारको, पऱ्यो कि परेन?
यो सेयर बजारको पार्टी नभन्नु त, यो झुन्ड समूहहरूलाई पार्टी भनेर त्यो विरोध गर्यो जस्तो लाग्छ मलाई यो प्रेम सर।
अब यसो मैले दाइ त्यो उदाहरण त त्यो देशकोतिर लाँदा पार्टी भन्नु पर्यो हो, झुन्ड समूह भनौँ न हजुरको भाषामा झुन्ड समूह, ल ठिक छ, त्यो पनि ठिक छ कि। तर हामी
यो सेयर बजारलाई पार्टी भन्न मिलेन, पार्टी भन्न चाहिँ मिल्दैन, सेयर बजारलाई एउटा पार्टी भन्न चाहिँ अलिकति मिल्दैन।
प्रेमजी सुन्नु, म भन्छु है त। जब नेपालको राजनीतिमा चाहिँ त्यही त म एउटा कुरो भन्छु है, नेपालको राजनीतिमा चाहिँ त्यो राजा हटाउने बेला चाहिँ पाँचवटै पार्टी मिले भन्नुभयो, तिनीहरू पाँचवटैले खान पाएको थिएनन्, राजाले रुल गरिरहेको थियो, त्यही भएर उ गरे।
हो।
अहिले यो झुन्ड समूहहरू पनि कसैलाई नै खाना नदिकन, सरकारको सपोर्ट कसैलाई नदिकन सरकारले चाहिँ यिनीहरूलाई सबलाई निकालिदिएको खण्डमा वा सबैलाई चाहिँ इग्नोर गरेको खण्डमा चाहिँ सबैजना मिल्छन्। अब मिटिङ भन्यो, के अरे वार्ता भन्यो, गयो सुटुक्क मिलायो, आफ्नो सेटिङ मिलायो, आफ्नो कुनै पदमा अध्यक्ष भउने यताउता गर्ने भयो। अब कसैलाई दिने कसैलाई नदिने भएपछि चाहिँ मिलेनन् क्या सबैजना।
मैले यत्रो बेर भने चिच्याएको कुरै यही त हो नि सर, किन भन्दा कोही मिल्दैनन्। अनि त्यसपछि त्यहाँबाट चाहिँ लास्टमा चाहिँ कुरा यही गर्ने हुन्। अनि मैले चाहिँ त्यति मिलाएर भन्न जानिनँ, हाम्रो बिजुवा सरले लास्टै मिलाएर भन्न खोजेँ मैले त्यही नै हो, बिजुवा सरले जे भन्नुभयो त्यही हो। तर त्यत्रो मिलाउन जान्दिनँ नि त म, अति त्यति भाषा जान्ने छैन नि त, म मिलाएर बोल्न जान्ने छैन, भाषा त जानेको छु, आफ्नै देशको भाषा नजान्ने कुरो भएन, मिलाएर बोल्न जान्दिनँ नि त। डाइरेक्ट डाइरेक्ट भन्दा अलि कति बेला नराम्रो नि हुन्छ राम्रो नि हुन्छ, त्यस्तै हो क्या।
अब अब जस्तो एउटा कुरो नि मलाई चित्त नबुझेको कुरो चाहिँ 10 किताको प्रावधान हटाउनु पर्छ भनेर लबिङ गरिन्छ। हेर्नुहोस् है, ब्याकग्राउन्डमा त्यो लबिङ चलिराखेको छ। त्यो कुरा त सबैले बुझ्दैन, तर बुझ्नेले त बुझेको छ नि त। 10 किता अहिले बाई the way हटाइदिउँ ल होइन, मार्केटको इको सिस्टम बिगार्छ यसले। मलाई त्यो कुरामा विश्वास छ। 10 किताको नीति बाई the way हट्यो, अनफर्चुनेटली हट्यो भने मार्केटको इको सिस्टम बिग्रिन्छ, त्यो कुरा उनीहरूले पनि बुझेको छन्। तर सर्ट टर्ममा हटाएर झ्यापझुप गरिहालौँ अनि फेरि ल्याउँला न 10 किता भने जस्तो कुरो बुझ्छु है म चाहिँ, त्यो आशय बुझेँ मैले चाहिँ, I may be wrong. जस्तो सर्ट सेलका कुराहरू, इन्ट्राडेका कुराहरू, टिएमएसमा भएका भर्नरेबल टिएमएस छ हाम्रो, त्यसका कुराहरू उठ्दैनन्, त्यो कुरा उठाउनु पर्ने कुरा उठ्दैनन्। कहाँ कहाँ दूर दराजमा बसेका लगानीकर्ताहरूको वास्तविक समस्या के छन् त्यतातिर उठ्दैन, उसले सेयर किनबेच गर्न पाएको छ कि छैन त्यो कुराहरू उठ्दैन। अब प्रेम सर जस्तो विदेशमा रहने अरू साथीहरू कति देशमा हुनुहुन्छ होइन, उहाँहरूलाई एउटा यी लगानीकर्ताको सङ्घ सङ्गठनले कहिले अहिलेसम्म ल तपाईँहरूले गर्दा बजार चाहिँ यस्तो भएको छ, तपाईँहरूलाई धेरै धेरै धन्यवाद भन्ने एउटा क्रेडिट दिनेसम्म काम गरिँदैन होइन। दिनु त पर्छ नि, पर्छ नि त, बजारको हित साँच्चै चाहने हो भने त त्यो छैन। बरु क्रेडिट आफू लिने, ए मैले गराएँ, त्यसले भात खाएर अनसन बस्यो, त्यसले के गर्यो होइन, यता आदि इत्यादि कुराहरू मैले कागज लेखेर सही गराएँ, जुस पियाउन मैले जुस किनेर लगेँ, यस्ता यस्ता भाँडाकुटी खेलाएका कुराकानी गरेपछि त्यसको अर्थ के के बजारमा? त्यो बजारमा माया गर्ने मान्छेहरू होइन, बजारमा जाति माटी र पार्टी यो तिनवटा कुरामा प्रष्ट विभाजित छौँ लगानीकर्ताहरू। त्यो अनफर्चुनेट हो, त्यो दुर्भाग्य हो। त्यो भ्यागुताको धार्नी भन्नुभयो सरले, भ्यागुताको होइन यो त अझै के के को धार्नी जे भने पनि त्यो मिल्दैन। त्यो भएर मलाई चाहिँ के लाग्छ भनेदेखि
त्यही यही सर, बिजुवा सर, मैले बिहान चाहिँ हाम्रो काकाको कुटी भन्ने दरबार खुलेको थियो, त्यहाँ भनेको थिएँ अबको 18वटा क्यान्डलमा 4वटा बनिसक्यो, अब 14वटा क्यान्डलमा तपाईँहरूले आफ्नो सामान जोगाउनुहोस् है, सामान जोगाउनुहोस्। मैले त आलु जोगाउनुहोस् भनेको थिएँ, आलुको व्याख्या गरेको थिएँ होइन। आलु जोगाउनुहोस्, एउटा कुहियो भने सबै बिग्रिन्छ, फेरि नबिगारी आनन्दसँग राख्नुहोस्। 18वटा क्यान्डलमा 14वटा ए 4वटा गइसक्यो, अब 14वटा क्यान्डल पछाडि पुरै राम्रै राम्रो हुने हो, चाहे जसले जे जे गरे पनि, जे जे गरे पनि नगरे पनि भनेको थिएँ। त्यो भनेको के हो त भन्दा यही नै हो क्या सर, सार यही नै हो। अब सबै तपाईँहरूले जताबाट जे जे आन्दोलन गरे जे जे गरे पनि हुने लास्टमा यत्तिकै फालिदिन्छन् तिनीहरू, मक्ख परेर हिँड्छन्। हामी सबै सोझा साझा मान्छेले के सोध्छौँ भन्दा ए भनेर हामी उतातिर लाग्छौँ, यता किन्नतिर लाग्दैन, हामी चाहिँ बेच्नतिर लाग्छौँ, अझ उल्टा उनीहरू किन्नतिर लाग्छन्। त्यहाँबाट एउटा केही फ्याट्ट कुरो आउँछ, ल ल भोलि एउटा ठिक छ भन्दै उनीहरू फ्याट्ट जान्छन्, पछाडि सर्किट सर्किट जान्छ। जुन चिज हामीले बेचेका थियौँ भोलि हामीले त्यही चिज 200-300 400 माथि किन्छौँ, त्यहाँ ल घाटा भयो भन्दै रुँदै हिँड्छ।
ए प्रेमजी, हामी बेच्नपट्टि लाग्छौँ भन्नुभयो, हाम्रो गल्ती नै हामी अरूलाई नै अरूकै टाउकोमा राखेर हुन्छ त भने हामी किन बेच्छौँ त?
मैले भनेको त्यही थिएँ, मैले त्यही भनेको सर, मैले त्यही भनेको, त्यता बेच्नतिर नलागेर।
हामी किन हामी बेच्ने हामी गल्ती। अनि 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 विजय सरले भन्नुभयो विदेशी लगानी विदेशमा बसेका धन्यवाद। भोलि मार्केट उठेर र यी सबै समस्या सुल्झेर मार्केट उठेर माथि गयो भने सबैले लगानी गरेलाई फाइदा हुन्छ, अनि त्यो धन्यवाद भएन भने शब्दले धन्यवाद भनेर हुन्छ कि व्यवहारमा धन्यवाद हुनु पर्यो? शब्दमा धन्यवाद भन्ने, लगानी गरे आदि 10% आइदियो भने त्यो चाहिँ धन्यवाद भयो त? अनि दूरदराजका लगानीकर्ता भन्नुहुन्छ, दूरदराजका लगानीकर्तालाई के चाहिँ गाह्रो छ त अहिले भने?
होइन होइन सरको कुरो त्यो सही हो।
ब्याङ्कहरू लगभग स्थानीय निकाय पुगेका छन्, यो ब्याङ्कहरूलाई चाहिँ ब्रोकर लाइसेन्स दिनुपर्छ भन्ने नि यही लगानीकर्ताको आन्दोलनले लिएर आएको कुरा हो यो।
यसै त्यो यसै अहिले ब्रोकर थपेको पनि लगानीकर्ताले हो। केही ब्याङ्क वित्तीय संस्थाहरूले ब्रोकर सेवा पाएछन्, त्यो पनि लगानीकर्ताको आन्दोलनले ल्यायो यो। यसै दियो, उसले आफ्नो खुसीले दिएको हो यो।
होइन, त्यसलाई नराम्रो कहाँ भने हाम्रो सर, हामी त्यसलाई राम्रो भएको त राम्रै भनिरहेछौँ त।
अनि के भने त के भने त अन्त लगानीकर्ताका कुरा भएको छैन, हितका कुरा कुन चाहिँ हितका कुरा भएको छैन त यहाँ? कुन चाहिँ ठाउँमा तपाईँले हितको कुरा देख्नु भएन?
सुन्नु न सर, जस्तो के भनेदेखि अनि त्यो तपाईँले भनेको कुरो ठिक छ। मैले मेरो आशय के हो भने मान्छेलाई मोटिभेट सेन्सिटाइजेसनको कामहरू पनि गर्नु पर्यो क्या।
त्यो मोटिभेट गर्ने भने के मोटिभेट गर्ने? त्यो मोटिभेट गर्ने भने त मोटिभेट गर भनेर गर्ने होइन नि, मोटिभेट गर्ने भनेर त्यो सेवनले त्यो तपाईँको स्टक एक्सचेन्जले पैसा लिएको होइन। हाम्रो कमिसन हाम्रो ट्रान्जेक्सनबाट कारोबारमा चाहिँ 0.15 अनि त्यहाँबाट सेभेनलाई उसलाई सेभेनलाई त्यो अनि एउटा नेप्सेलाई दिएको होइन। त्यो उसले गर्ने उसको कर्तव्य उसले गर्नु पऱ्यो नि। त्यो गर गर भनेर त कतिपल्ट भने कतिपल्ट भने लगानीकर्ताले लगानीकर्ता जनचेतना गर, त्यो पैसा चाहिँ यसरी आइडल राखेर नबस, अझ त्यो पैसा घटा, तेरो पैसा धेरै भइसक्यो, तँ चाहिँ एफडीमा पैसा ब्याज खाएर बस्छस् भनेर कति भने कति भनेको छ।
अब अहिलेसम्म तपाईँको यो
अब उसका कुरा
एजिएम नगर्नेवालाहरूलाई, एजिएम नगर्नेवालाहरू पनि त्यत्तिकै छन्। हेर्नु है, कति समस्या छन् नि सर, सानातिना कुरा।
अनि त्यो त त्यो नियमनकारी निकाय हामीले सेवन राखेका किन त? त्यो सेवनले गर्नु पर्यो, उसको काम गर्नु पर्यो नि त। उसलाई त्यहाँ प्रमुख पठाउनु पर्यो, त्यो त अर्थ मन्त्रालयको काम हो, अर्थ मन्त्रालय थ्रुबाट। त्यही भएर त अहिले यहाँ तपाईँको यो थर्ड क्वार्टरको चाहिँ रिभ्यू हुन लाग्दैछ, जेठ 15 को बजेटको तयारी हुँदैछ, अनि लगानीकर्ता सम्मेलन पनि हुँदैछ। यो मौकामा पारेर अलिकति झझगाउन पाए, तिनीहरूलाई अलिकति हल्लाउन पाए केही नीतिगत सुधारहरू हुन्थ्यो, त्यो भए सबै लगानीकर्तालाई फाइदा हुन्थ्यो। त्यही भएर नै ताते होला नि त, त्यसरी सोच्नु पर्यो नि त। हामीले आफ्नै दिमागमा नेगेटिभ
अनि त्यसरी सोचियो।
होइन, त्यो त हो आरबी सर।
हिसाब किताबबाट सोच्छौँ भने
हजुर आरबी सर, हजुर कुरा त एकदम सही हो। ल म गलत त भन्नै मिल्दैन, तपाईँहरूसँग हामी शिक्षा लिने हो। तर म चाहिँ के भन्छु भने यो बेला चाहिँ आएर आन्दोलन गरेर अरूलाई नौटङ्की देखाउने होइन भन्छु म चाहिँ।
अनि कुन बेला आन्दोलन गर्ने भन्नु नि तपाईँले, कुन बेला आन्दोलन गर्ने भन्नु त?
आन्दोलन पहिल्यै गर्ने हो, आन्दोलन पहिल्यै गर्ने हो।
ल समय कुन चाहिँ ठिक हो समय भन्नु त? यो बेला नभएर कहिले गर्ने त भन्नु त?
अब चाहिँ विदेशका, अब जब अर्काको देशका मान्छेले हेर्ने बेला गएर आन्दोलन गरेपछि आफ्नै देशमा केही गर्न सके होइन, अर्को अर्को मान्छे आउँछ त लगानी गर्न।
ए बाबा, यो आन्दोलन गरिसकेपछि त उनीहरूले त अब यहाँको चित्त बुझाएर जानु पर्यो नि त।
चित्त बुझाउनलाई पहिले आन्दोलन गर्न सकिन्थ्यो त हामीले 2 महिना अगाडि।
चित्त बुझाउने एउटा वातावरण अस्ति त्यो
यस्तो हो क्या सर, प्रेम सर, यस्तो हो, जस्तो हामीले आफ्नो घरको परिवारलाई पहिला चित्त बुझाउनु पर्यो, त्यसपछि छिमेकीलाई बुझाउनु पर्यो के।
आन्दोलन गर्ने समय चाहिँ
अनि म घरकोलाई चाहिँ दुःख दिएर छिमेकीलाई चित्त बुझाउँछु भन्नु भएन।
त्यो छिमेकी आइसकेपछि गर्ने होइन क्या मोहन सर? मोहन सर, म यो मान्छु तपाईँ भनेको कुरा सही हो। छिमेकी बाटोमा आइसकेपछि त्यहाँ आफ्नो घरकाले तमासा देखाउने होइन नि त।
छिमेकी बाटामा आउँदैछ, घर पुगे त छैन नि। घर पुग्नुभन्दा अगाडि यहाँ आफ्नो छिमेकीलाई पहिला आफ्नो।
होइन होइन होइन, त्यो छिमेकी बाटो नआउँदै आफूले 2-4 महिना 8 महिना अगाडि जनवरीतिर गर्ने के भएको थियो।
ए प्रेमजी, प्रेमजी तपाईँलाई म एउटा कुरो भन्छु। तपाईँ घरमा विवाह व्रतबन्ध श्राद्ध गर्नुहुन्छ, ए विवाह व्रतबन्ध गर्नुहुन्छ भने पहिले एउटा नानीमुखी श्राद्ध गर्छौँ गर्दैनौँ हामी? हाम्रो पितृहरूलाई, हाम्रा चाहिँ वरिपरिका त्यो गएको बितेका सबैलाई हामी चाहिँ शान्त बनाएर मात्रै हामी नयाँ काम थाल्छौँ, थाल्दैनौँ?
थाल्छौँ, थाल्छौँ थाल्छौँ, त्यही नै हो
हाम्रो परम्परा के छ?
अनि कुनै बाधा
परम्परा।
हो, अनि हामी घर झगडा गरेर घरमा लडिछ भने पाहुना आउँदैछ, घरमा लडिछ भने झगडा परेको छ भने त्यो घरमा पाहुना आउँछ?
अड्चन नआओस् भनेर पनि गरिन्छ है सर। अनि कुनै बिचमा बाधा अड्चन नपरोस् भनेर पनि गरिन्छ है।
मैले नि त्यही त भने आरबी सर, कस्तो भन्नुलाई भने अब अहिले पाहुना आउने बेला झगडा गर्ने हो त, हामीले पहिल्यै गर्नु पर्थ्यो भन्ने कुरा हो क्या।
अनि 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 आरबी सर, जस्तो अहिले हाम्रो यो लगानीकर्ताको
भइ बेला भइसकेको छैन अहिले। अब त्यो अर्थमन्त्रीले अस्ति त्यत्रा सुझाव लिएको छ नि त, उनले त त्यो कुरामा कार्यान्वयन गर्न चासै दिँदैनन् त। त्यो दिनु पर्यो नि त चासो, झगझग्या हो नि त, उनीहरूले सुरु गरे हो नि त। उनले त्यत्रा सुझाव लिएर गरे त्यो कुराहरू त अध्ययन गर्ने, कहाँ पुग्यो के गर्ने, त्यो कुरालाई चाहिँ विचार गर्नु पर्यो, मनन गर्नु पर्यो नि। त्यो कुरालाई लगानी गर्दा त्यसलाई हेर, त्यत्रा सुझाव दिएर पठाएको छ, सेवनले पठाएको छ, उसले नेप्सेले पठाएको छ, राष्ट्र ब्याङ्कले पनि पठायो होला, अरू निकायले पनि पठायो होला नि त। ती कुराहरू के के आए कसो आए त्यसलाई अध्ययन गर भने हो नि त।
तपाईँको वैशाखमा हाम्रो, सुन्नु न, वैशाखमा हाम्रो लगानी सम्मेलन छ भनेपछि हामी चाहिँ 3 महिना अगाडि अनि पुस माघतिर ल के अरे आन्दोलन गरौँ भन्न के भएको थियो भनेको त्योभन्दा अगाडि चाहिँ आन्दोलन गरेर हाम्रो पहिल्यै यो गरौँ।
अनि सुन्नु न, सुन्नु, अनि यसरी यहाँ नेप्से दिनदिनै घटिरहेछ। यस्तो देशकै नेप्से घट्नुको के हो? बाहिरको मान्छेले हेर्दाखेरि के भन्छ, अहिले इन्डियाको मार्केट चाहिँ तपाईँको चाहिँ 70,000को सट्टा चाहिँ 20-25 हजार भइदिए भए त्यहाँको अवस्था एकदमै बिग्रिएको छ भनेर हामी भन्थ्यौँ भन्दैन थियौँ? त्यहाँको किन नेप्से, त्यहाँको चाहिँ इन्डियाको किन घट्यो त मार्केट ऊ भनेर भनेपछि त्यहाँको अवस्था बिग्रिएको छ, उद्योग व्यवसाय सबै खत्तम छ, गएको छ, त्यही भएर बिग्रियो भन्थ्यौँ नि। 70,000 पुगेको छ भने हामी किन भन्छौँ त भन्दा त्यो इन्डेक्सले के देखाएको छ भने त्यहाँका सबै अर्थतन्त्रहरू चाहिँ अर्थतन्त्र त्यहाँको बुमैमा छ, उसको आर्थिक वृद्धि नि राम्रो छ, उसको उद्योग व्यवसायहरूले नि नाफा कमाएछन्, सबै थोक राम्रो छ भनेर हामीले यसरी सोच्छौँ र बाहिरको मान्छे पनि त्यसै गरी सोच्छ। त्यस्तै हाम्रो देशको नि चाहिँ इन्डेक्स चाहिँ लगातार गिर्दो छ भने बाहिरको मान्छेले त्यो इन्डेक्सलाई यसो हेरेर अध्ययन गरेर भने के सोच्छ त ल भन्नु त? सुधारका कार्यक्रम गरेर इन्डेक्स सबै कुरालाई चाहिँ लगानी सम्मेलन हुँदैछ भनेपछि सबै कुराहरूलाई चाहिँ ठिक ठाउँमा ल्याउने कोसिस गर्नुपर्छ पर्दैन त? एउटा अर्थतन्त्र बुझेको अर्थमन्त्री हो भने, अर्थतन्त्र बुझेका चाहिँ नियामक निकायका चाहिँ प्रमुखहरू हुन् भनेदेखि उनीहरूले बैठक गरेर ल यसले हामीले लगानीकर्तालाई मर्का परेको छ, हामीले यो ठाउँबाट यसरी सुधार गर्नुपर्छ भनेर उनीहरूले सोच्नुपर्छ पर्दैन त्यो सम्मेलन गर्नुभन्दा अगाडि?
त्यही कुरा हो क्या सर, मैले भने हजुरले मैले बुझाउन नसकेको, म त अघि नै माफी मागिसकेँ, मैले बुझाउन अलिक जान्दिनँ।
होइन, यस्तो ठाउँमा विदेशीले आएर लगानी गर्दैनन् भन्ने हाम्रो चिन्ताको चासो हो नि त।
मैले भन्न खोजेकै त्यही हो क्या पहिल्यैदेखि।
विदेशी लगानी आइदियो भने त, सुन्नु, विदेशी सम्पत्ति आइदियो भने त हामीलाई अहिले हाम्रो पैसाले पुग्दैन। अहिले बुढी गण्डकी हाइड्रो पावर बनाउनु पर्यो नि, 1200 मेगावाटको बनाउँदाखेरि 4 चौको 48, 5 खर्ब रुपियाँ लाग्छ, लगभग 4.5देखि 5 खर्ब रुपियाँ लाग्छ। त्यो पैसा हामीले हाल्न सक्दैनौँ। हामीसँग त्यत्रो पैसा हालेर हामीले बनायौँ भनेदेखि हाम्रो धेरै औषधि उपचारका विभिन्न आवश्यक सामानहरू किन्ने हामीसँग विदेशी सञ्चित चाहिँ सिद्धिन्छ। अब हाइड्रो पावर बनाउँदा हाम्रो देशको मात्रै पैसाले पुग्दैन, त्यसलाई चाहिँ त्यो मेसिनहरू ल्याउनलाई त हामीले विदेशी लगानी खर्च गरेर बाहिरबाट ल्याउनुपर्छ। त्यसकारण त्यस्ता चिजहरू आइदियोस्, विदेशी लगानी आइदियोस्, ठुला ठुला प्रोजेक्टमा लगानी गरोस्, हाम्रो देशको चाहिँ भित्री चाहिँ हामी देशमा भएको सञ्चित पनि नघटोस्, सकेसम्म बढ्दै जाओस् र अनि चाहिँ ठुला ठुला प्रोजेक्टहरू पनि रन होस्, त्यो हाम्रो धारणा हो क्या। हाम्रो देशको सञ्चित सिद्धिएर प्रोजेक्ट रन भएर पनि काम छैन, हामीलाई अत्यावश्यक वस्तु ल्याउनलाई हामीसँग अन्तर्राष्ट्रिय मुद्रा हुँदैन फेरि। त्यसकारण ठुला ठुला प्रोजेक्टहरूमा चाहिँ विदेशी लगानी आएर नि लगानी गरिदियोस् भन्ने हाम्रो चाहिँ भित्री आशय हुन्छ। त्यसको लागि चाहिँ यहाँ चाहिँ ग्राउन्ड चाहिँ प्लेटफर्म चाहिँ राम्रो हुनु पऱ्यो क्या, यहाँ ग्राउन्ड चाहिँ राम्रो हुनु पऱ्यो। तपाईँ दुबो पनि नउम्रिने चौरमा गएर मरुभूमिमा गएर बाख्रा चराउन जानुहुन्छ? जानुहुन्न नि त। त्यो चराउन हामी गाईबस्तु बाख्रा चराउनलाई त हरियाली भएको एउटा फाँटमा जान्छौँ नि। हो, पहिला यो हरियाली दुबो उम्रिने ठाउँ त बनाउनु पऱ्यो नि त आफ्नो देशलाई। अनि त्यो भएपछि चाहिँ विदेशी लगानी आएर चाहिँ लगानी गर्छन्, गरिदियोस् भन्ने धारणा हो नि त। हामी सबैको धारणा हो नि त, विदेशीले हामी कहाँ लगानी गरिदियोस्, रोजगारी बढ्छ, हाम्रो आय बढ्छ, हाम्रो नि पर क्यापिटा इन्कम चाहिँ 5 वर्षमा डबल बनाउनु हुनेछ, 5 वर्षमा चाहिँ 3000, 3500, 4000, 5000 पुगोस् भने हाम्रो इन्टरनल धारणा त हो नि। त्यसको लागि त हाम्रो ग्राउन्ड तयार गर्नु पऱ्यो नि त। ग्राउन्ड तयार गर्नलाई त पहिला यहीँ भएका चिजहरूलाई, यहीँ भएका कमी कमजोरीहरूलाई सुधार गर्नु पऱ्यो नि त प्रेमजी। त्यो कुरो हो क्या लगानीकर्ताहरूले उठाएको।
जस्तो कुनै चिजलाई ड्रिल गर्नु पर्यो भने एरिया घटाउनु पर्यो आरबी सर होइन। आन्दोलनको चाहिँ एरिया बढाउनु पर्यो भने तपाईँको एलायन्स बढाउनु पर्यो, मान्छेहरू धेरै समेटिनु पर्यो। विगतमा दुई तिनवटा आन्दोलन त भए, त्यसलाई देख्यौँ, त्यसले किन सफलता, एलायन्स बढाउनु पर्यो, त्यसले किन सफलता प्राप्त गरेन त?
हो, एलायन्स बढाउनु पऱ्यो, त्यो सही कुरा हो।
अब अहिले पनि त मान्छेले अलि हेर्ने दृष्टिकोण त त्यति सकारात्मक त जस्तो देखिँदैन नि त आम मान्छेको त। समस्या चाहिँ त्यहाँनिर हो नि त, किन त्यो अगाडि नै यो कुराहरू भएन? अगाडि पनि आन्दोलन त दुई तिनवटा आन्दोलन त रिसेन्टली भएका हुन्, 4-12 आउने बित्तिकैदेखि त्योभन्दा अगाडि र फेरि त्यस पछाडि त अनसनसम्मका कुराहरू त भएका हुन्, त्यहाँ गाँड पराकोहरू भयो।
होइन, कुनै आन्दोलन पनि गलत थिएनन्, कुनै आन्दोलन पनि गलत थिएनन्। हेर्नु, सहभागिता चाहिँ अब यो एउटा एलायन्सहरूको अलिक ठुला चाहिँ सङ्गठनहरूको चाहिँ प्रत्यक्ष रूपमा सहभागिता चाहिँ नभएको हो। यो चाहिँ हाम्रो दुर्भाग्य हो क्या प्रेमजी।
त्यही त आरबी सर, मैले चाहिँ के भनेको मात्र कति हो भन्नु होला भने म आन्दोलनको विरोधी चाहिँ होइन, चाहिन्छ सबै कुरा हो, तर समय चाहिँ अलिक गलत भयो कि हामीले चाहिँ खालि पाहुना आएको बेला चाहिँ अरूलाई
होइन, समय गलत छैन, हेर्नु, समय गलत छैन। उनीहरूले गरौँ भने त्यो केही ठुलो कुरा छैन, समय चाहिँ गलत छैन।
यो फलाम तातेको बेला, यो फलाम तातेको बेला हो आकार आउने भनेको होइन, सरकार तातेको बेला नै हो अहिले हामीले पनि दबाब दिने। अरू बेला त सुन्दै सुन्दैन यो सरकारले, यही बेला अलिकति सुन्न सक्छ है।
होइन। यो बेला सुनेर अब हामीले माग गरेका कुराहरू गरिदिए त हाम्रो लागि पनि त फाइदा हो नि, समग्र बजारलाई फाइदा हो नि। यो भयो त अब यत्रो लगानी गरेर बसेका छौँ हामीले होइन, अब त्यसमा त हामीलाई फाइदा छ, त्यो त मानिन्छ। तर के हो भन्दा खालि नाटकीय प्रक्रिया भयो कि पहिल्यैदेखि, अहिले पनि यस्तै हुन्छ कि भन्ने डर हो, अरू केही पनि होइन। तर यो हुनलाई खै त अलि 10 12 15 दिनदेखि खै त सबैलाई जानकारी दिएको, हामीलाई के बारेमा आन्दोलन हुँदैछ, के के कारणले हुँदैछ, खै त छैन त।
विक पोइन्ट चाहिँ त्यही हो नि प्रेम सर, विक पोइन्टै त्यही हो कि।
एक्कासी चाहिँ एक्कासी 2-3 दिन अगाडि मात्रै, 2-3 दिन अगाडि मात्रै थाहा भयो कि आन्दोलन रे, अरे यस्तो आन्दोलन त्यसरी भएन भन्ने कुरा हो क्या मेरो चाहिँ भन्न। मतलब मैले चाहिँ के भने भने त्यसरी नगरौँ, हामीले चाहिँ एउटा मात्रै यो चिज हटाउँ भन्नेतिर नजाऊँ न। ब्याङ्कले सेयर किन्न पाउनुपर्छ अरे, ब्याङ्क व्यापारी भएर सेयर किन्न पाउने नपाउने, उसले किन्न पाओस् नपाओस् उसको कुरा भयो। हामी अर्को कुराबाट जाऊँ, अरू कुराहरू ल्याऊँ न, त्यस्ता कुरातिर नजाऊँ। भोलि ब्याङ्कले सेयर किन्न पाउँछ, कुन दिन फेरि राष्ट्र ब्याङ्कले आएर किन्न बेच्न पाउँदैन भनेर रोकिदिन्छ, अनि फेरि ब्याङ्क फसिहाल्छौँ त हामी फेरि।
अनि प्रेमजी, प्रेमजी एउटा कुरा सुन्नु न। प्रेम सर, जस्तो मैले हजुरले भनेको कुरामा मैले एउटा के गरेँ भने, जस्तो यो आन्दोलन भनेको कुनै एउटा व्यक्तिगत स्वार्थलाई गरेको आन्दोलन होइन क्या, हामी नै जानु पर्यो क्या, हामीले नै बुझ्नु पर्यो कहाँ हो के हो भनेर। कुनैले बोलाएर, एउटा व्यक्तिले बोलाएर व्यक्तिको आन्दोलन होइन नि सर, हाम्रो सम्पत्ति जोगाउनलाई के भइरहेछ भनेर हामीले नै बुझ्नु पर्यो क्या सर। उहाँहरूले आह्वान गर्ने होइन कि कहाँ भइरहेको छ भनेर हामीले हेर्नु पर्यो।
मैले त्यही भने मोहन सर, मैले मोहन सर हजुरले मैले बुझाउन सकिनँ क्या हजुरलाई। हजुरलाई भन्नु, हजुरलाई होइन, मैले यहाँ सबैलाई भन्न खोजेकै त्यही हो, यही नै हो। तपाईँले जे भन्नुभयो नि यही नै हो। के हो भन्दा यसको लागि अलिक 2-3 महिना अगाडि सबैलाई जानकारी हुनु पर्यो। हामी एक हप्तादेखि तपाईँको क्लब हाउस आउन पाइएन होला, आज आइयो होला, बुझिएन सुनिएन होला, अनि हामीले थाहा पाउने कसरी त? ए बाबा अहिलेको जमाना त नेट छ, सबै तपाईँको हरेक कुरा छ, तपाईँको मेल सबै जताततै एभाइलेबल छ।
यस्तो
मेलमा खै त मेसेज आएको कि यस्तो यस्तो हामीले माग गरेर उ गरेका छौँ, यसको लागि सपोर्ट गरौँ अथवा केही त हुनु पर्यो त, खै त।
अनि तपाईँलाई मेल पठाउन सुन्नु न,
कि चाहिँ जसो जसो बाहुनबाटी उसो उसो स्वाहा भन्नु पर्यो बिहान।
तपाईँलाई मेल पठाउन लगानीकर्ताले
होइन मेल नभए पनि टिभीमा भन्न सक्नुहुन्छ, टिभीको न्युजहरू त हेरिरहेको हुन्छौँ हामीले।
होइन होइन प्रेमजी, ए प्रेमजी फेरि यस्तो हो,
कसरी भन्ने कि कसरी भन्ने, कसैले फन्डिङ गरेछ र भन्नलाई भने, कसैले फन्डिङ गरेछ र भन्नलाई या त्यो पार्टीको सदस्यता लगायो या लेभी उठाछ र कसरी सबैलाई जानकारी दिनलाई भने कि
त्यसमा बहसै नगर्नु नि त, त्यसो हो भने बहसै नगर्नु नि त, किन गरे त? जसलाई आवश्यक छ जान्छ, आवश्यक छैन जान्न।
बहस त गर्नु पर्यो नि, जसलाई जो बहस त गर्नुपर्छ नि, आन्दोलन गर्नुपर्छ, माग राख्नुपर्छ होइन।
अनि ए त्यो त यस्तो हो, जसले आवश्यक छ जस्तो मान्छे जान्छ, नभए जाँदैन त।
तपाईँले के लेभी बुझाउनु भएको छ र तपाईँले लेभी बुझाउनु भएको छ र तपाईँले सम्पर्क गर्नुपर्ने, तपाईँलाई पूर्व सूचना दिनुपर्ने कि लेभी पूजा पार्टी जस्तो लेभी पूजा हुनु पर्यो, त्यो
अनि म गइनँ भने फेरि मलाई किन चाहिँ किन विरोध गरिरहनु भएको त फेरि?
ए साथी साथी, तपाईँको भन्ने बेलामा 63 र 62 लाखको लगानीकर्ताको म नेता भनेर फोटो खिचाउन चाहिँ नाक घोक्रै घोक्रै बस्ने, अनि सूचना दिनलाई पनि चाहिँ त्यहाँ फोटो खिचाएको हेर्नु न।
1000 रुपियाँको लेभी काटेको पर्यो। कसरी नेता, कसरी नेता, कसरी नेता? तपाईँले भोट हालेन, हामीले भोट हालेन, त्यो आफै स्वस्थ गरे के आफै गरेको कुरालाई त्यो हामीले नेता,
होइन फेरि यस्तो हो,
ए भोट पनि हालिन्छ कि सर?
हाम्रो नेता मान्नु पर्दैन।
सर के भने तपाईँले?
प्रेमजी, ए प्रेमजी एकछिन है, यस्तो हो क्या, तपाईँले 3 महिना अगाडि भन्नुभयो कस्तो भने यहाँ अर्थमन्त्रीले सुझाव हुन्थ्यो, अनि उहाँ अमेरिकाबाट फर्केर आएपछि उहाँले केही यस विषयमा केही कुराहरू तात्नु होला अथवा सुझावको बारेमा केही कुरा गर्नु होला भनेर लगानीकर्ताहरू बेग्लै प्रतीक्षामा थिए क्या त्यसमा। अनि यो अपरझट अनि उनीहरूले चाहिँ त्यही एउटा 10% त्यो कमिसनलाई चाहिँ अगाडि बढाएर अरू कुराहरूलाई चाहिँ त्यति अध्ययन अनुसन्धानमा नलागेपछि चाहिँ अनि मान्छेहरू इमर्जेन्सी तात्न परेको कुरा हो। अब अहिलेको समय भनेको विभिन्न अनलाइन माध्यमहरूबाट विभिन्न तरिकाबाट दिएको छ, घरमै चिठी पुर्याउने, मलाई घरमा चिठी पठाएन भने जस्तो कुरा गर्नुहुन्न क्या। मान्छेले एउटा सङ्केत पाएको भरमा त पोजिटिभ कुराको लागि चाहिँ समर्थन गर्छ भने मेरो घरमा चिठी आएन, मलाई चाहिँ व्यक्तिगत रूपमा फोन गरेर भनेन, मलाई चाहिँ निमन्त्रणा कार्ड पठाएन भने जस्तो कुरा गर्नुहुन्न क्या। त्यस्तो कुराले आफैलाई सङ्कीर्ण बनाउँछ, आफ्नो सोचाइलाई नै घटाउँछ। त्यस कारणले गर्दाखेरि अनलाइन माध्यमहरूमा यताउता आएको छ, हामी यत्रा कुरा बहस गरिरहेछौँ, थाहा छैन भन्न मिल्छ त भने जतिखेर पनि जान समर्थन गर्न, जतिखेर पनि जानै नसके समर्थन गर्न मिल्छ, जे गर्न नि मिल्छ नि।
त्यही भने
त मलाई व्यक्तिगत।
यो।